तथापि सुम्निमा र पारुहाङलाई चाहिँ थेबा युमासँग दाँच्नु हुँदैन होला है। थेबा एक सेकेन्ड, थेबा भनेको पुर्खा होइन हाम्रो, युमा पनि हाम्रो पुर्खा होइन, पुर्खा होइन है युमा, युमा त हाम्रो देवी। तर राई जाति यहाँ कति हुनुहुन्छ, उहाँहरूले चाहिँ सुम्निमा र पारुहाङको सन्तान हौ हामी भन्नुहुन्छ, उहाँहरूको चाहिँ पुर्खा हो। त्यसर्थ अलिकति छलफल गरौँ है, थोरै छलफल चाहिँ गर्नुपर्छ होला। ओके, अब यसपछिको अर्को कार्यक्रम छ, तपाईँहरूले उहाँहरूले आएको कमेन्टहरू टिप्नु भएकै होला, यहाँबाट पक्कै उत्तर आउने नै छ। अब चाहिँ प्यानल डिस्कसन अलिकति सुनौँ, यसमा पनि हामी फ्लोर ओपन गर्छौँ होला अध्यक्षज्यू। प्यानल डिस्कसनमा चाहिँ फ्लोर ओपन हुने छैन, तपाईँ हामीले सुनेर श्रवण गरेर ग्रहण मात्रै गर्छौँ। डिस्कसन दुईजना धुरन्धर व्यक्तित्वहरू हुनुहुन्छ, एकजना चाहिँ PhD scholar हुनुहुन्छ मधु केरुङ केवाफोङ। तपाईँलाई पुनः प्यानल डिस्कसनको लागि आसन ग्रहणको लागि अनुरोध गर्छु। उहाँ चाहिँ मधु केरुङ। र त्यसपछि अर्का धुरन्धर लिम्बू भाषा तथा खोज अनुसन्धानकर्ता, उहाँ पुरानो तानसोकपा पत्रिकाको सम्पादक पनि हुनुहुन्थ्यो, अहिले चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानको प्रज्ञा परिषद सदस्य पनि हुनुहुन्छ, प्राज्ञ दिलेन्द्र कुरुम्बाङजी। यहाँलाई म एकदम अनुरोध गर्छु। र त्यही दुईजना प्यानल डिस्कसनमा सहजकर्ताको रूपमा चाहिँ हाम्रो सन्देश सुब्बा सेनलाप हुनुहुन्छ। उहाँ चाहिँ रेडियो नेपाल क्षेत्रीय प्रसारण धनकुटाको लिम्बू भाषाको पनि समाचार बोल्नुहुन्छ, अरू पनि बोल्नुहुन्छ, उहाँ धेरै गर्नुहुन्छ, साहित्य लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ र त्यहाँ अरू अरू पनि धेरै उहाँ गर्नुहुन्छ है। म सेनलपजीलाई पनि मैले सहजकर्ताको रूपमा अनुरोध गरेँ। अबको कार्यक्रम पूर्ण रूपमा सेनलपजीले चलाउनुहुनेछ र दुईजना प्यानलिस्टहरूलाई चाहिँ एक आपसमा बहस गराउन पनि पाउनुहुनेछ है। उहाँको कुरा उहाँले असहमति पनि राख्न सक्नुहुन्छ। ल, अबको कार्यक्रम चाहिँ टोटली होइन, तपाईँ हातमै लिनु न। अब चाहिँ ए ओके, त्यो पनि व्यवस्था छ, तर त्यो चाहिँ फिट हुँदैन नि त स्ट्यान्डमा, समस्या त त्यो पो छ त। ट्राई गरौँ, we will try. सुम्मिल्याङ बोकी यङ लाग्छ कि?
सबैलाई सेवारो। यो पेसामी नामसामी मुन्धुममा वर्णन भएको पवित्र मुन्धुमी स्थल सेहो नामलाङको यो पवित्र काखमा अवस्थित गुर्बिसे पञ्चमी बजारमा आयोजित यो मुन्धुम पुनर्जागरण अभियान यो कार्यक्रमलाई मुन्धुम अध्ययन प्रतिष्ठान हङकङले प्रायोजन गरेको छ र फाल्गुन्द प्रज्ञा प्रतिष्ठानको आयोजनामा सम्पन्न हुन गइरहेको यो मुन्धुम पुनर्जागरण अभियान अन्तर्गतको यो मुन्धुमी बहसमा यहाँहरू सबैजनालाई स्वागत छ। म सन्देश सुब्बा, घर मेरो पान्थरको सिवा, अहिले रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटाको लिम्बू समाचार कक्षमा काम गर्छु। अघि वक्ताहरूले धेरै कुरा गर्नुभएको छ मुन्धुमको विषयमा र यो एकैछिनको बहसले यो मुन्धुमको चाहिँ एकदमै यो विहङ्गम गहिराइभित्र छिरेर कुनै निष्कर्ष त दिन नसकिएला, तर पनि हामी यो छोटो समयमा आजको यस कार्यक्रमको उद्देश्य पूर्तिका लागि प्रयास गर्नेछौँ। मुन्धुम हाम्रा पूर्वजहरूले प्राप्त गरेको ज्ञानहरूको एउटा विशाल सङ्ग्रह हो भनिन्छ र मुन्धुम चाहिँ एउटा महाआख्यान हो पनि भनिन्छ र मुन्धुमलाई याक्थुङ लिम्बू समुदायमा एउटा सामाजिक संविधानको रूपमा पनि लिने गरिएको छ र आफूलाई किराँती भनेर चिनाउने चाहिँहरूले यो किराँत भाषिक भेद अनुसार चाहिँ याक्थुङ लिम्बूहरूले मुन्धुम, सुनुवारहरूले मुग्दुम, याक्खाहरूले मुन्दुम र राईले मुन्दुम भनेर यो मुन्दुमलाई पुकार्ने गरेको पाइन्छ। खासमा मुन्धुम के हो? मुन्धुमको संरक्षण किन आवश्यक छ? मुन्धुमी विश्वास पद्धतिलाई हामीले किन अवलम्बन गर्नु जरुरी छ? र यो प्यानल डिस्कोर्समा हामी यी प्रश्नहरूको जवाफ खोज्ने कोसिस गर्नेछौँ र यो डिस्कोर्सलाई, यो बहसलाई हामी लगभग 30 मिनट आधा घन्टाभित्रमा टुङ्ग्याउने हामी कोसिस गर्नेछौँ।
मादेन रमेश सेवारो केरेका आदाङबा भन्नुभएको छ। सेवारो आदाङबा, अहिले हामी फाल्गुनन्द 5 गुरुबेसी पञ्चमी बजारमा चाहिँ यो मुन्दुम पुनर्जागरण अभियान मुन्दुम प्रतिष्ठान हङकङको प्रायोजकमा अहिले सञ्चालन भइरहेको छ र यो अहिले प्यानल डिस्कस भइरहेछ, मुन्दुम बिचको प्यानल डिस्कस भइरहेछ।
र यो बहसको निम्ति हामीसँग हुनुहुन्छ नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सभा सदस्य, लिम्बू मुन्धुम इतिहास र भाषाको क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएका प्राज्ञ श्रद्धेय दिलेन्द्र कुरुम्बाङ र याक्थुङ लोक साहित्यका अध्येता प्राध्यापक मधुराज केरुङ। र उहाँहरूको सन्दर्भमा यति कुरा राखेर म यो बहसलाई अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिला म दिलेन्द्र कुरुम्बाङ यहाँबाट सुरु गर्छु। यहाँ भाषा विज्ञानको विद्यार्थी हुनुहुन्छ। भाषा विज्ञानको कसीमा राखेर पर्खेल्दाखेरि मुन्धुम भनेको के हो, यसको शाब्दिक अर्थ के हुन्छ, मुन्धुमको समरी चाहिँ खासमा के हो, संक्षेपमा प्रकाश पारिदिनुहोस् न।
नोगेन। अघिको प्रस्तुतिको क्रममा पनि मुन्धुम शब्द कसरी संयोजन भएको छ, मुन्धुम शब्दको संरचनाको बारेमा थोरै हामीले जानकारी पाएका छौँ।
बसन्त कुमार लिम्बुजी हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, यहाँले पनि आफ्नो प्रतिक्रिया राख्नुहोला।
अब भाषा विज्ञानको दृष्टिले यसको जुन संरचनालाई केलाउँदाखेरि मुन भनेको भव हो अथवा यसलाई खस भाषामा क्रिया भनेर भनिन्छ र थुम भनेको चाहिँ यो चाहिँ एडजेक्टिभ हो अथवा यो चाहिँ विशेषण हो। अनि यो दुईटा भव र एडजेक्टिभको जुन एउटा संयोजनबाट चाहिँ मुन थुम चाहिँ शब्द एउटा के अरे समस्त शब्दको रूपमा चाहिँ प्रयोगमा रहेको छ। र हाम्रो भाषाको विशेषता अनुसार मुन थुमलाई चाहिँ हामीले साधारण बोलचालमा मुन्दुम भनेर हामी भन्छौँ। त्यो साउन्ड चेन्जको रुल अनुसार थ चाहिँ धमा के अरे परिवर्तन हुँदाखेरि मुन्थुमलाई चाहिँ हामी मुन्दुम भनेर उच्चारण गर्छौँ साधारण बोलचालमा। अब यो यसलाई यसरी भाषा विज्ञानको हिसाबले पर्गेल्दाखेरि मुन भनेको गतिशील, चलिबस्ने, हल्लिबस्ने होइन। मुन भनेको त हल्लिनु हो, यो गतिशील छ, चलायमान छ। र अर्को चाहिँ थुम भनेको, अब थुम भनेको परिश्रमी अथवा एक्टिभ अथवा शक्तिशाली। यो अर्थमा चाहिँ अब सिलेबिक हिसाबले अर्थ लाउँदाखेरि मुन्धुम भनेको चाहिँ एउटा हाम्रो समाज अथवा मानव समुदाय अथवा यो के अरे सृष्टि अथवा यो संसार अथवा यो पृथ्वी अथवा यो ब्रह्माण्ड चाहिँ गतिशील छ। त्यो ब्रह्माण्डको र हाम्रो के अरे एउटा जीवन र जगत चाहिँ गतिशील भएको हुनाले त्यसलाई वर्णन गर्ने, त्यसको इतिहास, त्यसको चाहिँ एउटा के भन्ने अब त्यसलाई जनाउने, त्यसलाई इङ्गित गर्ने, व्याख्या गर्ने चाहिँ त्यो एउटा शास्त्र भनौँ न, त्यो शास्त्र चाहिँ मुन्धुम होला भन्ने मेरो चाहिँ आफ्नो व्यक्तिगत पर्सेप्सन। किनभने मुन्धुमको बारेमा अहिले कलेजमा अथवा विद्यालयमा कहीँ पढाइ हुँदैन। हामीले आफ्नो जीवनले अहिलेसम्म जे जति भोग्यौँ र मुन्धुम सम्बन्धी एउटा आफ्नो स्वविवेकले र स्व अध्ययनले चाहिँ अहिलेसम्म अनुमान गर्दाखेरि सायद त्यसलाई चाहिँ मुन्धुम भनिन्छ होला भन्ने लाग्छ। अब यसलाई अझै के अरे के भन्छ अब तन्काउँदै जाँदाखेरि अरू कुराहरू पनि आउँछ, तर के अरे संक्षिप्तमा भन्नु पर्दाखेरि मुन्धुमको एउटा लिङ्ग्विस्टिक टर्म, लिङ्ग्विस्टिकली हेर्दाखेरि यो दुईटा शब्द होइन, एउटा के अरे क्रिया र के अरे विशेषणको संयोजनबाट मुन्धुम बनेको छ।
र मुन्धुमको चाहिँ संक्षिप्त एउटा के भन्ने अब अर्थ चाहिँ त्यो होला भन्ने मेरो चाहिँ के अरे बुझाइ छ।
ठिकै छ, हामी मुन्धुमप्रतिको धारणाबाटै यो छलफलभित्र पस्न खोजिरहेका छौँ र यो डिस्कोर्समा हाम्रो अर्का यो लोक साहित्यका अध्येता हुनुहुन्छ मधुराज केरुङ हुनुहुन्छ। मुन्धुमप्रतिको तपाईँको धारणा के हो?
सेवा र नमस्ते। म अरू कुरा केही भूमिका बाँध्न चाहन्न, समयले हामीलाई छोडिसक्दैछ। अब मेरो दृष्टिकोणमा चाहिँ मुन्धुम भनेको याक्थुङ लिम्बू जातिहरूको सामाजिक, आर्थिक, राजनैतिक, धार्मिक, सांस्कृतिक शब्दहरूको एउटा समष्टिगत नाम हो। त्यसले हामी मुन्धुम भन्छौँ। अब ल्याङ्ग्विस्टिकली पोइन्ट अफ भ्यूबाट दिलेन्द्रले सन्धि र विग्रहको कुरा अघि गरिसक्नु भएको छ। यसले चाहिँ हामी प्रोग्रेसिभ कुरा गर्छौँ, गतिशीलताको कुरा गर्छौँ र जीवन्तताको कुरा गर्छ। र याक्थुङ चाहिँ थुङसाप मुन्धुममा विशेष गरेर हामीले इक्सा हिरेले खाम्बेक हिरेले भन्ने कुराले नि के पुष्टि गर्छ भने धरती आकाश घुम्दा अर्थात् यो पृथ्वी घुम्छ भन्ने कुराले डाइनामिकीको कुरा गर्छ।
सेवारो मिसेक सर, मिसेक लावती लिम्बू हुनुहुन्छ र उहाँले पनि वाचिङमा हुनुहुँदो रहेछ। यहाँलाई पनि धेरै धेरै स्वागत छ। अहिले हामी मुन्दुमको डिस्कस प्यानलमा हामी छिरिसकेका छौँ र विशेष अहिले हाम्रो मुन्दुम अध्येता मधुराज केरुङ, त्यस्तै गरेर प्राज्ञ दिलेन्द्र कुम्बाङज्यूहरूको चाहिँ अहिले मुन्दुम विश्लेषण हुन गइरहेको छ।
जीवन त आफैमा चलायमान छ, जीवन त आफैमा सुन्दर छ र यो जीवनमा आफैमा प्रगतिशील छ भन्ने अर्थलाई संवहन गर्छ। र यो चाहिँ मौखिक शास्त्रबाट आएको कुरा हो, ओरल ट्रेडिसन भन्छौँ हामी यसलाई। र यसका विभिन्न शाखा प्रशाखाहरू छन्। यसलाई यति नै छ मुन्धुम भनेर चाहिँ सीमाङ्कन गर्न सकिँदैन। समग्रतामा यो जीवन र जगतप्रतिको हेर्ने दृष्टिकोण हो। अनि आफैमा एउटा फिलोसफी भएकोले हामी त्यसलाई फिलोसोफियामा टु सी हेराइको दृष्टिकोणले पर्गेल्नुपर्छ, जसलाई चाहिँ हामी यो नाङ्गो आँखालाई जीवन र जगतप्रतिको दृष्टिकोण होइन कि यो ज्ञान चक्षुको दृष्टिकोण हो, आन्तरिक संसारको दृष्टिकोण हो। त्यसले चाहिँ समग्र याक्थुङ जातिहरूको सामाजिक, आर्थिक, राजनैतिक, सांस्कृतिक कुराहरूको भ्यू राख्छ यसले। यसलाई नै हामीले मुन्धुम भन्ने गर्छौँ।
दिलेन्द्र कुरुम्बाङ, म यहाँमा आएपछि पनि मुन्दुमी भाषालाई चाहिँ क्लासिकल पनि भन्ने गरिन्छ। खासमा मुन्दुमी भाषा कस्तो भाषा हो? मुन्दुमी भाषा र हामीले बोल्ने चलन चल्तीको भाषामा के फरक छ?
अब अङ्ग्रेजीमा चाहिँ यसलाई क्लासिकल ल्याङ्ग्वेज भनेर भन्छ। अब यसलाई यता खस भाषामा भन्दाखेरि एउटा के भन्छ यसलाई चाहिँ शास्त्रीय भाषा होइन। अब मुन्दुम भनेको चाहिँ विशेष गरेर अब तुलना गर्दाखेरि झन्डै संस्कृत जस्तो हो कि भन्ने पनि हुन्छ, किनभने अब यो हिन्दूहरूले कर्मकाण्ड के के गर्दाखेरि संस्कृतमाहरू संस्कृतको कुराहरू बढी उनीहरूले उच्च के अरे प्रयोग गर्ने, अनि यता साधारण बोलचालमा चाहिँ यो अरू अरू भाषा प्रयोग गर्ने, जस्तै के अरे हिन्दू धर्मावलम्बीहरूभित्र पनि धेरै भाषाहरू छ, त्यस्तो हो कि जस्तो पनि, तर त्यस्तो होइन। हाम्रो यो मुन्दुम जुन बेला मुन्दुमको सुरुवात भयो र विकास भयो त्यो बेलाको भाषा हो क्या यो चाहिँ।
मिसेक लाउती लिम्बूज्यूले भन्नुभएको छ, मुन्दुम गीतहरू पनि कति हो कति नेपालीमा व्याख्याले मात्र बुझिँदैन महोदय, मुन्दुम पान लिपिमा दिनु पर्यो भनेर भन्नुभएको छ।
तर त्यो चाहिँ बिस्तारै, किनभने भाषा र संस्कार संस्कृति र यो संसार भनेको गतिशील, किनभने मुन्दुमले त्यही व्याख्या, मुन्दुम भन्ने बित्तिकै त्यही कुरा आउँछ, गतिशील छ, यो गतिशील सँगसँगै परिवर्तनशील पनि हुन्छ, भाषा पनि बिस्तारै परिवर्तन हुँदै जान्छ।
यहाँको प्रतिक्रिया एकदम सही लागिरहेछ। मिसेक सर, उहाँहरूलाई अहिले यो सम्झिरहेको
त्यस्तै त्यो यो मुन्दुमको जुन बेला चाहिँ के अरे मुन्दुमको विकास भयो, यो एक दुई वर्षभित्र भएको होइन, धेरै वर्ष धेरै काल मा चाहिँ विकास भएको। उनीहरूले मुन्दुमको कुराहरू ल्याउँदाखेरि त्यो चाहिँ अलिकति शास्त्रीय ढङ्गले पूजाआजा गर्दाखेरि संस्कार संस्कृतिहरू सम्पन्न गर्दाखेरि प्रयोग गरिने भाषा अलिकति त्यो पुरानै फर्ममा, ओल्ड फर्ममै रहिरह्यो। यता साधारण बोलचालमा चाहिँ अलिकति परिवर्तन हुँदै गयो। त्यसो भएको हुनाले यो मुन्दुमी भाषा भनेर अहिले जुन भन्ने गरिएको छ, मुन्दुमी भाषा पनि याक्थुङ भाषा नै हो, लिम्बू भाषाकै ओल्ड फर्म हो।
के
त्यो चाहिँ शास्त्रीय रूपमा रहिरह्यो, यता बोलचालमा चाहिँ धेरै परिवर्तन भएर आयो। जस्तै यहाँ यही भाषाकै कुरा गर्दा पनि तपाईँको फेदापे भाषा याक्थुङ भाषा मध्येमा फेदापे भाषिका चाहिँ ओल्ड फर्ममा छ अथवा पुरानो रूपमा फेदापे भाषा छ। अरू पान्थरी चाहिँ धेरै परिवर्तन भएको छ त्यसमध्येमा। अनि तम्बरखोले पनि निकै परिवर्तन भएको पाइन्छ।
यो अहिलेको साधारण बोलचालकै भाषामा पनि।
सेसेने सेनालबो पनि वाचकमा हुनुहुन्छ, उहाँलाई पनि सेवारो है, सेवारो।
त्यसो भएको हुनाले के अरे यो के अरे क्लासिकल ल्याङ्ग्वेज भनेको चाहिँ त्यो कारणले हो जुन चाहिँ हामीले संस्कार संस्कृति तमसिङ मुन्दुम गर्दा के अरे तकमा गर्दाखेरि फलाकिने अनि अरू अरू संस्कार संस्कृतिहरू मङ्गेना कमा गर्दा अथवा जे जे गर्छौँ दैनिक एउटा जीवनमा आइपर्ने हाम्रो संस्कार संस्कृतिहरू गर्दाखेरि प्रयोग गरिने के अरे एउटा के अरे के भन्नु अब स्पिरिचुअल ल्याङ्ग्वेज भएको हुनाले यसलाई चाहिँ क्लासिकल ल्याङ्ग्वेज भनेर शास्त्रीय भाषा भनेर चाहिँ भन्न खोजिएको।
अहिले हामी मुन्धुम डिस्कस प्यानलमा बसिरहेछौँ। अहिले फाल्गुनन्द 5 स्थित गोरुबिसे पञ्चमी बजारमा अहिले हामी मुन्धुमविद तथा प्राज्ञ दिलेन्द्र खुम्बाङज्यू, त्यस्तै गरेर प्राध्यापक हाम्रो मधुराज तेरुङज्यूहरू हुनुहुन्छ। उहाँहरूले मुन्धुमबारे डिस्कस गर्दै हुनुहुन्छ। लु सेवारो है, सेवारो हाम्रो।
अब हामीले चाहिँ यसलाई मुन्दुम भनेर बुझ्ने गरेका छौँ, त्यही नै हो। अब यसको फरक भने पनि जे जे भने पनि, तर हामीले सामान्य अब के अरे के भन्छ तुम्याङहरूले हामी सामान्य रूपमा यसो के अरे हेनामोमा गर्दा पनि मुन्दुमी शब्दहरू आउँछ, जस्तै तुतुगेन तुम्याङ, नालिगेन थाङबेन होइन, सिसागेन मेन्सिन भनेर त्यो मुन्दुममै प्रयोग हुने शब्द हो। त्यो के अरे त्यो खालि यो के भन्छ पूजाआजा गर्दाखेरि अथवा संस्कार संस्कृतिहरू सम्पन्न गर्दा कर्मकाण्ड गर्दाखेरि मात्रै आउने होइन, अरू बेला पनि प्रयोगमा हुन्छ।
तपाईँले अघि भन्नुभयो नि यो मुन्धुमी भाषा पनि समयक्रमसँगै परिवर्तन हुन्छ, परिवर्तन भएको छ। एक दुईटा दृष्टान्त पेश गर्नुपर्दा
दृष्टान्त त अब के अरे मैले अघि भने नि दृष्टान्त त्यो के अरे के भन्छ जुन मैले के अरे तुतुगेन तुम्याङ यागलागेन सुवाङ त्यो पनि त मुन्दुमी शब्द नै हो नि। तर त्यो चाहिँ संस्कार संस्कृति अथवा कर्मकाण्ड गर्दा मात्रै प्रयोग हुँदैन, अरू बेला पनि त्यो आवश्यकता अनुसार प्रयोग हुन्छ। त्यसो हुनाले त्यो मुन्दुममा आउने जुन शब्द हो त्यो चाहिँ कुनै बेला अथवा मुन्दुम जुन बेला चाहिँ मुन्दुमहरूको सुरुवात भयो र विकास भयो त्यो बेलाको चाहिँ भाषा नै हो। तर के हुन्छ भने समयले अथवा समाजले अथवा जुनसुकै कुराले पनि यो के भन्छ प्रिन्सिपल अफ इकोनोमी लागु हुन्छ क्या जहाँ पनि। किनभने तुतुगेन तुम्याङ भनिबस्नुभन्दा त तुम्याङ भन्दाखेरि आखिर के अरे मिनिङ त त्यही हो। सिमेन्टिकल्ली हेर्दाखेरि अर्थको हिसाबले हेर्दाखेरि तुतुगेन तुम्याङ भन्नु र तुम्याङ मात्रै भन्नु त एउटै शब्द हो, एउटै अर्थ लाग्छ। त्यो हिसाबले मान्छेले बोलचालमा चाहिँ के अरे के भन्छ यो मितव्ययिता अपनाउँदै जाँदाखेरि त्यो चाहिँ छोड्दै लग्यो मान्छेले, त्यो रूपमा विकास भएर आयो भन्ने मेरो चाहिँ अब के भन्ने अब यो भाषा विज्ञानको हिसाबले अलिकति के भन्छ प्रेडिक्ट गर्दाखेरि अनुमान गर्दाखेरि त्यो हुन सक्छ भन्ने हो। त्यो ठ्याक्कै यही हो भन्ने प्रमाण त हामीसँग छैन।
अहिले दिलेन्द्र सरले भन्नुभयो तुतुगेन तुम्याङ भनेको पनि तुम्याङ भनेकै हो आखिरमा भन्ने कुरा गर्नुभयो। मधुजीले सोध्छु, तुतुगेन तुम्याङलाई तुतुगेन तुम्याङ नभनेर तुम्याङ मात्रै भन्दा त्यो मुन्धुमी भाषाभित्रको त रिदम हुन्छ नि, त्यो हराउँदैन, के लाग्छ तपाईँलाई?
अच्छा, अत्यन्तै राम्रो क्वेसन। अब म लिङ्ग्विस्टिकको मान्छे होइन, प्युरली मेरो लिटरेचरमा फोक लिटरेचर हो। अब दिलेन दाइले भनेको कुरामा आंशिक मेरो सहमत छ, तर म भाषामा मैले पढ्दा चाहिँ भाषा दुई प्रकारले बोलिन्छ, एउटा साधारण सामान्य भाषा, एउटा काव्यात्मक भाषा। सामान्य भाषा चाहिँ हामीले जे कुरा वार्तालाप गर्छौँ त्यो चाहिँ सामान्य भाषा हो, र जो कुरालाई चाहिँ हामी काव्यात्मक ढङ्गमा व्यक्त गर्छौँ त्यो चाहिँ काव्यिक भाषा हो। र मलाई लाग्छ मुन्दुम चाहिँ काव्यिक भाषा हो। सबै मुन्दुम आलङ्कारिक हो, सबै मुन्दुमहरू रीतिपूर्वक छ, सबै मुन्दुमहरू ध्वन्यात्मक छन् र वक्रोक्तिमूलक छन्। त्यसैले त्यसले काव्यात्मक भाषामा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र मुन्दुम चाहिँ आफैमा विशाल महाकाव्य हो र विशाल समुद्र जस्तो हो। त्यसको भाषा काव्यात्मक छ, श्लोकबद्ध छ, पंक्तिपुञ्जहरू मिलेका छन्, त्यहाँ अनेकौं अनुप्रासहरू छन्। त्यसैले मुन्धुमको भाषा चाहिँ मलाई लाग्छ यो काव्यात्मक भाषा हो है। जस्तो कि हामी हात्ती भन्दाखेरि तकमी मात्र भन्दैनौँ क्या, त्यहाँ उपमामूलक आउँछ, त्यहाँ विशेषण बुझाउँछ, त्यसले अव्यय विकारी शब्दहरू जोडिरहन्छ। हामी भन्दा त सुमदाङ्गेन तकमी भन्छौँ होला नि, त्यो ओखली जस्तो खुट्टा भएको हात्ती होइन। त्यसैले मुन्धुमी भाषा चाहिँ काव्यात्मक भाषा हो, जसले विशेषण सहितको उपमा सहितको कुराहरू आउँछ। र त्यो रिदम चाहिँ को कुरा चाहिँ, त्यो लयको कुरा चाहिँ त्यो चाहिँ विशेष गरेर क्लासिकल ल्याङ्ग्वेजमा हुन्छ। हामी जति फिलोसफीको कुरा गर्दा पनि त्यो हरेक भाषाहरूमा त्यो विशेषता सहित आउँछ भने त्यो भाषा विशिष्ट हो र आफैमा मिठासु होइन। जस्तो हामीले भन्दाखेरि ताम्बुङ मात्रै भन्दाखेरि त राम्रो सुनिएन हैन। त्यसका चाहिँ ताम्बुङको पनि अगाडि छ हैन, मान्छे मात्र भन्दा पनि सुहाएन, मेन्छाका नामी अमिसा भन्नु पर्यो। ताङसाक भन्दा सुहाएन, तरङदिन ताङसाक, खाम्बेक भन्दा सुहाएन, इक्सादिन खाम्बेक हैन, सेन्दाङ मेवा हैन, सेन्दाङ कुनाम, सेन्दाङ चाहिँ ला, यी कुराहरू चाहिँ अगाडि विशेषणमूलक ढङ्गले, उपमामूलक ढङ्गले त्यसलाई जोडेर आउँछ। त्यसले चाहिँ के गर्यो भन्दा अहिले पनि भाषाशास्त्रीले जर्ज भ्यान्डेन सहितको पछिल्लो तर्क अनुसार हेर्ने हो भने याक्थुङ भाषाको काव्यात्मक भाषा जुन क्लासिकल ल्याङ्ग्वेज छ त्यो चाहिँ असाध्यै सुन्दर छ, अत्यन्तै सौन्दर्यमूलक छ भन्ने कुराले पुष्टि गर्छ। अरू कुरामा दाइसँग मेरो डिबेट छैन, तर काव्यात्मक भाषा हो भन्ने कुरा चाहिँ मेरो लजिक हो। फेरि
हामीसँग अलिकति समयको पाबन्दी छ, त्यसैले म विज्ञज्यूहरूलाई अलिकति संक्षेपमा जवाफको अपेक्षा पनि गर्दछु। म मधुजीलाई नै सोध्छु कि मुन्धुमी विश्वास पद्धति भनेको के हो? हाम्रो याक्थुङ लिम्बू समाजमा यो कति जीवित छ, मरिसक्यो कि उस्तै छ?
यो बिलिफ सिस्टम, अब हरेक जाति र समुदायमा चाहिँ बिलिफ सिस्टम हुन्छ। हेर्नुहोस्, मलाई लाग्छ विश्वास पद्धति बिना केही पनि हुँदैन हामीलाई। लिम्बूहरूमा विश्वास पद्धति चाहिँ विशेष गरेर प्रकृतिलाई चाहिँ पुज्ने अधिभौतिकवादीहरू भएको हुनाले हाम्रोमा सबैभन्दा जीवन्त चाहिँ विश्वास पद्धति छ। अहिले पनि म आफैको उदाहरण दिउँ, म आफैको एक्जाम्पल दिउँ, म पानीको मुहानमा गएर पिसाब फेर्दिनँ, किनभने मलाई विश्वास पद्धति छ।
सेसे मेसे नालबो हेर्दै रहनु भएको
हे मिसेस नदेङबे किसेम देने थोङद्रो भन्छ क्या मलाई, त्यहाँ पिसाब नफेरै, तेरो पिसाब फेर्ने ठाउँ सुनिन्छ नि, यो मलाई विश्वास छ। हो त्यहाँभित्रको नलेज पर्गेलो, ज्ञान के हो त? त्यहाँभित्रको नलेज, विश्वास पद्धतिभित्र ज्ञान लुकेको हुन्छ। अब मैले त्यो पानीको मुहानमा गएर पिसाब फेरिनँ, मलाई त्रास भयो, मलाई भय भयो, मैले पिसाब फेर्दाखेरि चाहिँ हुँदैन, मेरो चाहिँ पिसाब फेर्न सुनिन्छ भने, तर के भयो भन्दाखेरि चाहिँ पानीको मुहान त सफा भयो नि त, कमसेकम मैले पिसाब फेरिनँ क्या। यहाँभित्रको नलेज सिस्टम खोज्ने हो। र लिम्बू समुदाय चाहिँ विशेष गरी विश्वास पद्धतिमा, यसले पराभौतिकी हिसाबले हेर्नुहोस् चाहे प्रत्यावादी हिसाबले हेर्नुहोस्, हामी सबैले माङलाई संरक्षण गर्छ, माङ्गिनु आरो सम्माङ्गिनु आरो होइन। हामी त प्रकृतिबाट निर्मित खोला तर्दा तर्दै हामी यसो फुल राखेर ढोक्छौँ होइन। आगोमा चाहिँ नराम्रो कुराहरू नबन्नु घरभित्र, बोल्दाखेरि चाहिँ फेरि सम्मान चाहिँ यहाँ पुग्नु अग्लागी हुन सक्छ भनेर गर्छौँ। हामी प्रकृतिलाई पूजा गर्छौँ। त्यसैले विशेष गरेर लिम्बू जातिहरूको मुन्धुमी चाहिँ तपाईँको क्यारेक्टरिस्टिक्सले हेर्ने हो भने यो विश्वास पद्धति चाहिँ जीवन्त भएर बसेको छ, विश्वास पद्धति छ हाम्रो चाहिँ।
ठिकै छ, म दिलेन्द्र सरलाई सोध्छु, मुन्धुमी दर्शनको सवाल उठ्ने गर्छ, मुन्धुमलाई दर्शन पनि भन्ने गरिन्छ होइन? खासमा मुन्धुम आध्यात्मिक दर्शन हो कि भौतिकवादी दर्शन हो कि यो सामाजिक मुन्धुम र चम्जिक मुन्धुम छ, यो तर्कबारे के भन्नुहुन्छ तपाईँले?
अब यो अलिक कठिन प्रश्न हो होइन। यो भौतिक दर्शन हो या आध्यात्मिक दर्शन हो भन्ने कुरा चाहिँ अलिक भन्न अलिक गाह्रो हुन्छ, किनभने मुन्धुमको विषयमा हामीसँग विश्वविद्यालयहरू छैन।
अङ्कल हामीले डोल निकाल्छौँ एकछिन।
र यो एक किसिमले अब मेरो पर्सेप्सन, मेरो बुझाइ चाहिँ के हो भने यो आध्यात्मिक दर्शन हो।
सबै यो मान्छे त मार्यो त नि। एकछिन एकछिन बस न,
तथापि
यो हल्लियो भने नि फेरि उयो भइहाल्छ।
यो मुन्धुमले जे जति वर्णन गरेको छ, अब यो नावाचैत मुन्धुमको के अरे कुराहरू सरर हेर्दै ल्यायो भने विज्ञानसँग धेरै कुराहरू मेल खान्छ क्या। र हाम्रो जीवनमा जति पनि हामीले एउटा विश्वासको रूपमा, एउटा बिलिफको रूपमा चाहिँ हामी जुन कुरा के अरे अपनाउँछौँ, लिएका छौँ, त्यो पनि विज्ञानसँग धेरै नजिक छ। म एउटा उदाहरण के अरे दिन के अरे दिउँ। जस्तै हाम्रो समाजमा रगतको नाता लाग्ने भित्र बिहेबारी उहिलेको जमानामा त सात पुस्तासम्म केलाउँथ्यो अरे, अहिले अब सात पुस्ताबाट धेरै तल झरिसकेको छ। तथापि हाम्रो एउटा विश्वास के छ भने रगतको नाता लाग्ने भित्र चाहिँ बिहेबारी गर्नु हुँदैन भन्ने चाहिँ एउटा विश्वास छ। त्यसो गर्यो भने यसो हुन्छ, यसो हुन्छ भन्ने छ। त्यसलाई चाहिँ अहिले विज्ञानले पनि त्यो कुरा स्वीकार गरेको छ। रगतको नाताभित्र मान्छे त परे जाओस्, पशु प्राणीमा पनि त्यो के अरे त्यो रगतको नाताभित्र चाहिँ मिसायो भने लङ्गडो होइन, अस्वस्थ बच्चा जन्मिन्छ भन्ने विज्ञानले अहिले पत्ता लगाएको छ। किनभने त्यो हाम्रो पुर्खाहरूले त उहिले लादौना र स्वाम्फेवाको चाहिँ चेलीमाइती बिचमा अन्जानवश के अरे उनीहरूको बिहे भयो, त्यसलाई पछि समाजले छुटायो।
त्यहाँदेखि यता हाम्रो त्यो हाडनाताभित्र चाहिँ बिहेबारी गर्नु हुँदैन भन्ने चलन बसेर आयो। तर अहिले त्यो कुरालाई विज्ञानले चाहिँ उ गर्यो। त्यसो भएको हुनाले यो आध्यात्मिक के अरे मान्यता हो, विश्वास हो, तर यसलाई भौतिक विज्ञानले पनि पुष्टि गरिदियो। भनेपछि हाम्रो मुन्धुम पनि मुन्धुम विज्ञान त होइन, तथापि विज्ञानसँग धेरै नजिक छ। अब यो सृष्टिको कुराहरू ल्याउँदा पनि ठ्याक्कै धेरै विज्ञानसँग मिल्दोजुल्दो छ भन्ने लाग्छ मलाई।
मधुजी, अब तपाईँ लोक साहित्यको विद्यार्थी हुनुहुन्छ। यो लोक साहित्यमा के कस्ता विधाहरू छन्, मुन्धुमसँग यसले के सम्बन्ध राख्छ र यो मुन्धुमको कुराहरूलाई लोक साहित्यमा चाहिँ यसले के महत्त्व राख्छ, अलिकति प्रकाश पारिदिनुहोस् न।
ठिक छ, त्यो प्रश्नको उत्तरमा आउनुभन्दा अगाडि अलिकति यही कुरामा बोल्नु मन लाग्यो। तपाईँले दिलेन दाइले सोध्नु भनेको चाहिँ फिलोसफिकल क्वेसन हो यो चाहिँ। म चाहिँ मुन्धुमलाई जब मेटाफिजिक्सको तर्फबाट थ्योरी अफ रियालिटीको भ्यूबाट हेरिएन भने त्यो कुरा लाग्दैन। र सेकेन्ड स्टेपमा हेर्ने भनेको हामी थ्योरी अफ नलेजको हो, अर्थात् त्यसलाई हामी इपिस्टेमोलोजी भन्छौँ, ज्ञान के हो। र तेस्रो हिसाबले चाहिँ हामीले थ्योरी अफ एक्सियोलोजी हेर्नु पर्यो। तेस्रो कुरा चाहिँ मूल्यशास्त्र के हो, यो भित्र हेऱ्यो भने चाहिँ प्रश्न हुन्छ क्या मुन्धुम है। यो कुरा अलिकति भन्नै पर्नेछ क्या। अब धेरै ठुलो कुरा चेतना पहिले कि पदार्थ पहिले भन्ने कुरा चाहिँ अहिले दर्शनको केन्द्रमा बहसै छ। अब हामीले सिधै रूपमा के भन्नु पर्यो भने नै तागेरा निवाफुमाङको सन्तान हैन, विशेष गरेर मेन्नी मामाङ मेन्धामाङ सेखामाङ आनोमाङको सन्तान भनेपछि त हामी त डाइरेक्टली हिसाबले त हामी त पराभौतिकवादी भइयो हैन, पराभौतिकवादी भयो। अघि त्यत्रो चाहिँ चर्चा भयो हैन, इक्सा खाम्बेक चोगु तरङ ताङसङ जोगु हैन, केरेक केरेक चोगु के तानी मेन्छाका नाम्या मेन्सा चोगु भनेपछि त्यो ईश्वरले बनायो माङले भनेपछि यसले चाहिँ हामीले पराभौतिकवादी आध्यात्मिकवादी दर्शनले हेर्छौँ भन्ने कुरा लाग्छ। र यो तिनवटा चाहिँ अहिलेको मुन्धुमी दर्शनको सन्दर्भमा चाहिँ मेटाफिजिक्सको कुरा हैन, त्यसले हामी सत्यताको कुरा, वास्तविकताको सिद्धान्तको कुरा, त्यसपछि नलेज के हो त, सिक्कुम निवा धेमा अभियानिया निवा धेमा हैन, ज्ञान के हो, यो विषयको बारेमा भ्यङ्गम छलफल नगरिकन र हाम्रो मूल्यशास्त्रभित्रको एक्सियोलोजी भन्छौँ हामी जसलाई, त्यसको सौन्दर्य के हो हैन, त्यहाँभित्रको नीतिशास्त्र के हो। अघि के अरे लाहादङना र सुहाङ फेवा मुन्धुममै हामीले त तपाईँको इथिक्सको कुरा आयो, नैतिकता मोरलका कुरा आयो, हो त्यो कुरा पर्गेल्नुपर्छ भन्ने मलाई लाग्छ। र तपाईँको क्वेसनमा चाहिँ के हो भने मेरो थेसिस नै याक्थुङ लोकपद्यमा रस विधान भएको हुनाले अब त्यहाँभित्र चाहिँ याक्थुङहरूसँग चाहिँ लोकगीत पनि छ, लोक कविता छ, लोक काव्य छ, लोकगाथा छ, लोक कथा छ, लोक नाटक छ, उखान तुक्का छ हैन। यी सबै कुराहरू चाहिँ लोक साहित्यभित्रको विधा हो। त्यसको उपजीव्य स्रोत भनेको चाहिँ फेरि मुन्धुम हो। मुन्धुमले जे जे कुराहरू गाइड गर्छ त्यो कुराहरू नै हामीले चाहिँ दर्शनमा के अरे लोक साहित्यमा लिएर आउँछौँ। जस्तो कि हामीले भन्ने गीतहरूमा पालाम गाउँदा त्यो अत्यन्तै लिम्बू जातिको प्रसिद्ध गीत लोकगीतको रूपमा पालामलाई लिन्छौँ। पालाम भन्दा पनि हामीले मुन्धुमले गाइड गरेको हैन, जीवन के हो, जगत के हो, फुल कसरी के अरे वन जङ्गलहरूको सृष्टि भयो, फुलमध्ये जेठो कुन हो हैन, यी सन्दर्भहरू सवालहरू अनेकन आउँछन्। अब त्यो सवालले दिने एन्सर भनेको चाहिँ फेरि मुन्धुमले गाइड गरेको हैन, मुन्धुमले परिकल्पना गरेको विषयहरूको सीमाङ्कन हुन्छ त्यहाँभित्र। अब हातपारे गाउँछौँ, हातपारेमा हामी साम केलो केलो केवा पुम्बा, साम केलो केलो साम्लो पनुबा, साम केलो केलो साम्लो पयम्बा, साम केलो केलो साम्लो त्याङमाका कुराहरू आउँछन्। त्यो त हाम्रो चाहिँ आदिम मिथकहरू हो नि त, हो हाम्रो पुर्खाहरू हो, तिनीहरूको चाहिँ गुणगान गाएर तिनीहरूसँग चाहिँ हाम्रो जीवनका कथा व्यथाहरू जोडेर लान्छौँ। अब यहाँनिर चाहिँ विशेष गरेर खाउमाको कुरा उठेको थियो, किन खाउमा गर्नुपर्ने हैन, खापुना मरौनाको चाहिँ मेलोङ हाङमाको आख्यान जोडिएला हैन, अघि चाहिँ याङदाङ फोङमा किन गर्ने भन्ने सन्दर्भमा याङदाङ फोङमाको छन्द आफैमा मुन्धुम हो, त्यो सुसुबे लालावेङको चाहिँ तपाईँको याङदाङ फोङमाबाट जोडियो होला।
सेवारो यतिखेर हामी बसन्त क्रुम्बाङज्यूसँग पनि लाइभमा हामी जोड्नु भएको छ। उहाँ अहिले हामी फाल्गुनन्द 5 स्थित घुर्बेसे पञ्चमी बजारमा मुन्धुम पुनर्जागरण अभियानको अब आज प्यानल डिस्कस भइरहेछ।
हो यसरी चाहिँ हाम्रो हरेक लिटरेचरहरू, हाम्रो हरेक साहित्यका विधाहरू चाहिँ मुन्धुमले गाइड गरेको जीवन जगतप्रतिको विश्व दृष्टिकोणभित्र गाइड भएको हुन्छ।
त्यसै गरेर योगेश लाउती हुनुहुन्छ, उहाँ कहाँबाट वाचिङमा हुनुहुन्छ, उहाँले पनि आफ्नो प्रतिक्रिया राखिदिनु होला मुन्धुमको बारेमा, मुन्धुम के हो भन्ने कुरो।
मुन्धुम आफैमा विश्व चाहिँ दर्शन दृष्टिकोण र त्यो उपजीव्य स्रोत भएको हुनाले त्यसले गरेका कुराहरू, त्यसले परिकल्पना गरेको, गाइड गरेका, पथ प्रदर्शन गरेका कुराहरूलाई हामीले लोक साहित्यमा लिने गर्छौँ।
यहाँ चाहिँ मुन्धुम डिस्कस भइरहेको छ है।
ठिकै छ, हामीले यो बहसलाई अलिकति पर लैजाउँ कि भनेर सोचेका थियौँ, तर उद्घोषकज्यूबाट अब यसलाई टुङ्ग्याउनेतिर लानुपर्छ होला भन्ने कुरा आएको छ। समयको पाबन्दीलाई म ख्यालमा राखेर दिलेन्द्र कुरुम्बाङ, म यहाँलाई अब अन्तिम प्रश्न सोध्छु। अघि एकजना यता दर्शक दीर्घाबाट एकजना व्यक्तित्वले भन्नुभएको थियो, हाम्रोमा अझै पनि बाँदरहरू छन्, भेडुहरू छन्, तर तिनीहरू मान्छे भएका छैनन् भन्नुभयो।
योगेश्वर बाङ्सेबुङबाट हुनुहुँदो रहेछ। यहाँले पनि आफ्नो मुन्धुमको बारेमा आफ्नो प्रतिक्रिया राख्न नभुलिदिनु होला है त।
यो एन्साम याम्मी पोङमा मुन्धुमको एउटा आख्यान, पोरोङ्गु यम्बामी माङले सृष्टिको निरन्तरताको निम्ति सबै थोक बनाउँछ र अन्तिममा मान्छे बनाउनु पर्ने हुन्छ र उसले चाहिँ सुन र चाँदीको मान्छे बनाएर बोलाउँछ, बोल्दैन, माटोको मान्छे बनाएर बोलाउँछ, बोल्दैन, र अन्तिममा खरानी र सुलीको मान्छे बनाएर आऊ भन्दाखेरि आऊ भनेर बोल्छ र यसरी मान्छेको उत्पत्ति भयो भन्छ मुन्धुमले।
सेवारो।
के यो कुरा विज्ञानले प्रमाणित गर्न सक्छ? यो हावादारी कुरा भएन भनेर कसैले सोध्यो भने तपाईँ के भन्नुहुन्छ?
यो ठ्याक्कै विज्ञानको कसीमा घोर्दाखेरि अब प्रमाणित त नहोला। हाम्रा पुर्खाहरूले एउटा उनीहरूले पनि कुनै विश्वविद्यालयमा पढेर अथवा रिसर्च गरेर पत्ता लागेको कुरा पनि होइन। यो भनेको मात्रै हाम्रा पुर्खाहरूले यसरी चाहिँ मान्छेको सृष्टि भयो होला, यसरी चाहिँ के अरे के भन्छ पृथ्वीको उत्पत्ति भयो, खोला नालाको भयो, कीट पतङ्गको आदि इत्यादिको भयो भनेर एउटा अनुमान गरेर आफ्नो एउटा जीवनको भोगाइबाट अनुभवले र अनुमानले सायद गरेको हुन सक्छ। अझ त्यो बेला कुनै एउटा के भन्ने अब उहिलेको जमानामा त अब के अरे के भन्छ अब एक किसिमको के भने अब यो देवी देवता होइन ईश्वरसँग पनि प्रत्यक्ष कुराकानी हुन्थ्यो, सायद ईश्वरीय वाणी भयो कि ईश्वरले त्यो खालको ज्ञान चाहिँ प्रदान गर्यो कि कसरी गर्यो त्यो के अरे त्यो अब त्यसको उत्तर खोज्न हामी सकिँदैन, किनभने हाम्रा पुर्खाहरूले यस्तो यस्तो एउटा के अरे भन्दै आए मौखिक रूपमा, त्यही कुरालाई हामीले लिएका छौँ। अब बाँदरबाट ठ्याक्कै मान्छेको चाहिँ के अरे विकसित रूप, बाँदरको विकसित रूप चाहिँ मान्छे हो भनेर विकासवादी सिद्धान्तले भन्छ। त्यो पनि ठ्याक्कै प्रमाणित हुने ठाउँ त छैन। विज्ञानले भनेको कुरा पनि ठ्याक्कै यही हो भनेर भन्न सकिने स्थिति त छैन। बाँदरबाट मान्छे विकसित भएको हो भने बाँदर किन अहिले हाम्रो गाउँघरमा अझै पनि घर घरमा अहिले त आउँछ, जङ्गलमा मात्रै होइन घर घरमै आउँछ। बाँदर बाँदरकै रूपमा रह्यो, बाँदर जति सबै सकेर मान्छेको रूपमा के अरे परिणत हुनुपर्ने, त्यो पनि विश्वस्त आधार छैन होइन। यो विज्ञानले पनि धेरै अब त्यो के भन्छ अब यो अब ल्याबमा भनेर अथवा के के टेस्ट गरेर अनुमानकै भरमा भने हो, त्यो पनि ठ्याक्कै प्रमाणित हुने ठाउँ देखिँदैन होइन। अघि चाहिँ हाम्रो भगीरथजीले भन्दै हुनुहुन्थ्यो बाँदरबाट विकसित भएको भने बाँदर त छँदैछ त अझै पनि, त्यो हो पनि विज्ञान सम्मत कुरा हो त्यो पनि। त्यसो हुनाले ठ्याक्कै त्यो कुरालाई पनि मान्न सकेन। हाम्रो पुर्खाहरूले जुन एउटा मुन्धुममा के अरे वर्णन गरेको सुन र चाँदीको बनायो, माटोको बनायो, अनि अब तागेरा निवाफुमाले चाहिँ पोरोङ्गु यम्बाबीलाई चाहिँ के अरे लगाएर अब राम्रो होस् होइन, मान्छे चाहिँ अब यो के भन्छ यो कहिले नमर्ने होइन, के भन्छ यो कहिले नमर्ने त्यो इमोर्टल होइन, के पो भन्छ एउटा ठ्याक्कै फेरि इमान्नु थेमानामा तुम्बै अजम्बरी होस् भनेर बनायो अरे, अजम्बरी होस् भनेर अब बनायो, बोलाउँदाखेरि बोलेन, अर्कोको बनायो बोलेन, अनि अन्तिममा त्यहाँदेखि खापुल्नु मेठा सरङ जोगलमु हेमु पार्नु हेके मुसिक लराङमु थुक्क लर चाहिँ थेथोको सेवेमु, त्यहाँदेखि चाहिँ अब त्यो फेरि जगाउनलाई माङ्गेना गर्नु पर्यो। हाम्रो माङ्गेना मुन्धुम त्यहाँबाट सुरु भएको भन्छ, त्यसरी भयो होइन भन्छ। अब त्यो सबै मानवमा लागू नहोला, तर हाम्रो याक्थुङबाहरूको के अरे जीवनसँग चाहिँ त्यो धेरै मेल खान्छ, किनभने हाम्रो माङ्गेना ढल्यो भने मान्छे मर्छ भन्छ नि हाम्रो होइन। अब त्यो मुन्धुमसँग त्यो चाहिँ तारतम्य छ, अब अरू सबैको नहुन सक्छ। हाम्रा पुर्खाहरूले पनि अब त्यसरी नै आध्यात्मिक ज्ञानबाट भने होला के होला, तर ठ्याक्कै यो दुइटै कुरामा म चाहिँ के अरे ठ्याक्कै यही हो भन्न सक्ने स्थिति म देख्दिनँ।
ठिकै छ मधुजी, अब तपाईँलाई अन्तिम एउटा प्रश्न सोध्छु, त्यस पछाडि म यो बहसलाई टुङ्ग्याउँछु।
एउटा रमाइलो कथा छ मुजिना खेयोङ्ना आख्यानमा। मुजिना खेयोङ्ना चाहिँ जन्मिन्छन् अनि ऊ चाहिँ तरुनी पुग्छन् जब, अनि उसलाई चाहिँ यौनको भोक लाग्न थाल्छ। ऊ चाहिँ अनि कहिले हिमाल कहिले पहाड होइन डुली हिँड्छिन् चाहिँ यौवनको प्यासले गर्दाखेरि। अनि एक दिन चाहिँ ऊ चाहिँ रुखको यो कापे भएको रुखमा चाहिँ उसको टाङ फारेर सुशीला खेल्छन्, हावा बोलाउँछन्। अनि त्यति बेला चाहिँ हावा चाहिँ बहिँदै आएर चाहिँ स्वाट्टै उसको योनिभित्र पसेर चाहिँ जन्मिन्छ। ऊ चाहिँ सुसुबेङ लालाबेङको जन्म हुन्छ भन्ने एउटा आख्यान छ होइन। अब मान्छे त पुरुष र महिला बीचको संसर्गबाट, पुरुषको शुक्रकीट र महिलाको डिम्बबाट भ्रूण बन्छ र जन्मिन्छ। यस्तो हावादारी कुरा पनि गर्ने यार तपाईँहरू भनेर चाहिँ अहिले हुर्किँदै गरेको पुस्ताले तपाईँले सोध्यो भने के भन्नुहुन्छ?
अरूले सोधेको होइन, तपाईँले सोध्नुभएको होइन। अब पहिलो कुरा चाहिँ म मुन्धुमलाई प्युर साइन्सको आँखामा हेर्नु हुँदैन भन्छु है। पहिलो कुरा, कुनै पनि धर्मशास्त्र, नीतिशास्त्र, मिथक शास्त्रहरू चाहिँ प्युर साइन्समा हुँदैनन् होइन। मुन्धुम प्युर साइन्स भन्दा बढी सोसियल साइन्स हो, त्यो सामाजिक विज्ञान हो। र अघि एउटा कुरा चाहिँ अगाडिको प्रश्नमा जोड्नु मलाई झोक चल्यो कि यो प्रश्न चाहिँ डिबी दाईप्रतिको थियो, हाम्रो चेम्जोङ दाईको, बाँदर किन मान्छे भएन होइन। अब यसमा के हो भन्दाखेरि चाहिँ सबभन्दा महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा चाहिँ जसले मस्तिष्कको बढी चाहिँ प्रयोग गर्यो त्यो विकसित हुँदै जाने हो। मान्छे चाहिँ सबभन्दा धरतीको कान्छो हो। तपाईँको एककोशीय जीव हुँदै बहुकोशीय जीव हुँदै हामीभन्दा यो चरा जेठो हो, कुखुरा जेठो हो, सुँगुर जेठो हो। तर मान्छे जति सुँगुर किन बाठो भएन? उसले मस्तिष्कको प्रयोग गरेन, सकेन, ऊ विवेकी बनेन, चेतनशील बनेन, ऊ चाहिँ क्रियाशील भएन क्या। तर मान्छे चाहिँ जब बाँदरबाट विकसित हुँदा मान्छेले मस्तिष्कको बढी प्रयोग गर्यो अनि ऊ विकसित भयो। तपाईँहरूले अहिलेको यो क्वेसन चाहिँ चार्ल्स डार्विनको जीवहरूको उत्पत्तिबाट आएको क्वेसन हो भन्ने मलाई लाग्यो। अहिले माछाको बढी चर्चा चाहिँ माछाबाट मान्छे भयो भन्ने पनि छ। तर त्यसमा कुरा चाहिँ के हो भने जुन जातिले बस्ने मस्तिष्कको प्रयोग गर्छ त्यो चाहिँ विकसित भएर जान्छ। जस्तो सन्दर्भमा आज हामीले किन गौतम बुद्ध मानेको, किन हामीभन्दा माथि छ त इम्पोर्टेन्ट लाइफ भयो, उसले बढी साधना गर्यो, मस्तिष्क प्रयोग गर्यो। संसारमा अल्बर्ट आइन्स्टाइनले किन मानेको, हामीभन्दा माथि ठुला किन वैज्ञानिक, उसले मस्तिष्कको बढी प्रयोग गर्यो नि, हामीले के चाहिँ गर्यौँ त? मस्तिष्कको प्रयोगै गरौँ न, प्रयोग नभएपछि त्यो विकसित हुँदैन। यो पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ यो मुजिङ्ना खेउनाको मुन्धुम सोध्नुभएको थियो तपाईँले। अब यो अघि पनि भने मुन्धुमलाई हामीले प्युर साइन्सको आँखाबाट हेर्नु हुँदैन। संसारको कुनै पनि जीवहरूको उत्पत्तिको सन्दर्भमा अथवा त्यो आख्यान पराख्यानभित्र जाँदाखेरि चाहिँ साइन्सले भनेको जस्तो एक्सपेरिमेन्टल मात्रै हुँदैन, त्यो प्रयोगबाट सबै कुरा सिद्ध हुँदैन। त्यसैले आध्यात्मवादीले अज्ञेयवादको कुरा गर्यो, पृथ्वी जानि नसक्नु छ, ब्रह्माण्ड बुझि नसक्नु छ, मान्छे बुझि नसक्नु छ भनेर कुरा गर्यो। त्यसो हुँदाखेरि चाहिँ यो मुजिङ्ना खेउनाको सन्दर्भमा चाहिँ जब मुजिङ्ना खेउना चाहिँ तरुनी हुँदै गइन्, यौनको तिर्खा लाग्न थाल्यो, लेक बेसी पहाड पर्वत गर्न थालिन्, अनि उसले चाहिँ रुखको काखमा चाहिँ टाङ फारेर बसिन्, अनि के अरे समुद्रतिरको बतास आयो, सुशीला खेल्दा योनिद्वारभित्र प्रवेश गर्यो, अनि उसको पेटले असहज हुँदै थाल्यो, पछि के भयो भयो भनेर तागेर निवाफो मांसमा पुगिन् र उनले सोद्धाखेरि सपनामा भन्यो तिम्रो पेटभित्र बच्चा छ भने।
अहिले हामी विशेष गरेर प्यानल डिस्कस मुन्दुम बिचको प्यानल डिस्कस क्रममा छौँ है। सम्पूर्ण हाम्रो लाइभमा आउने साथीहरूले चाहिँ यो हाम्रो लाइभलाई सेयर गरिदिनु होला।
यो एउटा आख्यान हो। र मलाई के लाग्छ भने आख्यानसँग जोड्दाखेरि पनि मुन्धुमलाई चाहिँ हामीले काव्यात्मक हिसाबले पर्गेल्नुपर्छ भन्छौँ हामी। यो चाहिँ त्यसपछि जन्मेको सन्तान सुसुबेन लालाबेन, सुसुबेन लालाबेन शिकार खेल्न आप्चा जाँदा पुङ्मी जाँदा, आप्चा बेकीले पुङ्मी बेकीले सुसुबेन लालाबेन भन्ने आख्यान आउँदाखेरि चाहिँ उसले चाहिँ हुरी बतासको सन्तान भनियो। र त्यसलाई चाहिँ म के भन्नुपर्छ भन्छु भने हाम्रो गाउँठाउँमा अथवा नेपाली भाषामा बतासे सन्तान भन्ने चलन छ नि, बाबु पत्ता नलगाएको अवैधानिक सन्तान। उति बेला कसले हो कसले हो, मातृ प्रधान थियो, बाबु छुट्याउन सक्दैन थिए, सम्बन्धको छेकबार थियो, मान्छेहरू नै एक दुईजना थियो। त्यसो हुँदाखेरि चाहिँ त्यो सुसुबेन लालाबेन चाहिँ बाबु आमा पत्ता नलागेको अवैधानिक सन्तान भने जस्तो लाग्छ। र सुसुबेन त्यो सुशीलाबाट बोलाउने कुरा चाहिँ त्यो चाहिँ सिम्बोलिक कुरा हो भन्ने लाग्छ मलाई, प्रतीकात्मक कुरा हो भन्ने लाग्छ। र यसले सबै कुरा चाहिँ साइन्सको आँखामा, साइन्सको कसीमा घोट्नु हुँदैन मुन्धुमलाई। त्यहाँभित्र भौतिकवादी कुरा पनि आउँछ, पराभौतिकवादी कुरा पनि आउँछ भन्ने मलाई लाग्छ।
हुन्छ, अब म यो डिस्कोर्सलाई यहीँ टुङ्ग्याउँछु। यो प्यानल डिस्कोर्समा सहभागी भएर आफ्ना विचारहरू राखिदिनु हुने दुवैजना विज्ञ वक्ताज्यूहरूलाई धेरै धेरै धन्यवाद छ र अहिलेसम्म यो ध्यानपूर्वक सुनिदिनु हुने सम्पूर्ण विज्ञ महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र यो अवसर प्रदान गर्नुहुने मुन्धुम अध्ययन प्रतिष्ठान हङकङ र आयोजक फाल्गुनन्द प्रज्ञा प्रतिष्ठान पाँच सरलाई पनि धेरै धेरै धन्यवाद छ। आयोजकको निर्णयअनुसार यो डिस्कोर्समा म सहभागी तपाईँहरूको प्रश्नहरू यहाँ लिन सकिनँ, त्यसका लागि क्षमा चाहन्छु। यो बहसलाई हामीले उपलब्धिमूलक बनाउने प्रयत्न गऱ्यौँ, के कति भयो यो यहाँहरूले जोख्नुहुनेछ। सबैजनालाई धन्यवाद, हामीलाई बिदा दिनुहोस्। सेवारो।
ल, आयोजक सबै साथीहरूलाई धेरै धेरै धन्यवाद, विशेष भूपेन्द्र सर, समदर्शी लगभग आयोजकलाई धन्यवाद। अब यहाँ मलाई चाहिँ मजा भएन, यो एक बोतल रक्सी खानले एक थोपा जस्तो मात्रै खाएको जस्तो पो छोटो भयो। धन्यवाद।
सबैलाई धन्यवाद जो प्यानल डिस्कसनमा सहभागी हुनुहुन्थ्यो सबैजना। अध्येता मधु केरोङ केवाफुङ, त्यसै गरी प्राज्ञ दिलेन्द्र कुरुम्बाङ अनि हाम्रो
लाइट छैन? ए लाइट
सन्देश लिम्बू सेनलप जसले सहजीकरण गरिरहनु भएको थियो, यहाँहरू सबैलाई धन्यवाद। यो कार्यक्रम
तलै झारौँ।
अब अलिकति मात्रै, त्यो नजिक नलैजाउँ, थोरै मात्रै कार्यक्रम छ, त्यसपछि हामी यहाँबाट छुट्छौँ। छुट्दा सबैलाई यहाँ पछाडिपट्टि चिया खाजा पानी छ, त्यहाँ ग्रहण गरेर मात्रै जानुहोस् भनेर कसैले भन्यो भने त्यो चाहिँ झुटो हो, त्यो चाहिँ झुटो हो। अब अलिकति यो कार्यक्रम कस्तो भयो, कस्तो रहन पर्थ्यो र आगामी दिनमा के गर्दा अझ मुन्धुमको श्री वृद्धि हुन्छ। आकिजोकमाल थोबो बोङबी अनि सम्झिक मुन्धुम थुङसा पेसा पल्लेङ्गा सम्झिक मुन्धुम मिलन हेम पान अझै नेवा पान पात से समयको पाबन्दी त छँदैछ।
होला स्कुलको होला।
त्यसको लागि म याक्थुङ मुन्जा चोक संयमका अध्यक्ष, राजनीतिज्ञ पनि भनौँ, लेखक, कलाकार, कवि अनि हाम्रो फिल्म निर्देशक पनि हुनुहुन्छ सागर केरुङजी।
मुन्दा स्कुलको कुन हो यो?
सेवारो धन्यवाद नोगेन।
यो चाहिँ हाल्नु न, यो चाहिँ स्कुलको
यो मुन्धुम जागरण अभियान कार्यक्रमका सञ्चालक आदरणीय मुन्धुमविद भन्नुहुन्छ उहाँले धेरैले, यासी लेउङज्यू धन्यवाद। यो कार्यक्रमका सभाध्यक्ष आदरणीय फाल्गुन्द गाउँपालिकाको फाल्गुन्द प्रज्ञा प्रतिष्ठानका अध्यक्ष आदरणीय समदर्शी काइलाज्यू, प्रमुख अतिथि यो गाउँपालिकाका अध्यक्षज्यू, विशेष अतिथि आदरणीय सिक्किमबाट पाल्नुभएका मुन्धुमविद रूपलाल सर, सम्पूर्ण आदरणीय मेरो अतिथिजन मान्यजनहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधि साथीहरू, सबैमा मेरो व्यक्तिगत तर्फबाट याक्थुङ मुन्चे चोक संघको तर्फबाट यहाँहरूलाई म हार्दिक सम्मान सेवाहरू प्रकट गर्न चाहन्छु।
मामा त्यहाँ हालिदिनु न, यो हालिदिनु न।
र हामी समयको अन्तिम चरणमा आइसकेका छौँ। तपाईँहरूलाई अत्यन्तै समय चाहिँ धैर्य धारण गरेर बस्नुभएको छ, धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम चाहिँ खास गरिन 3 दिन 3 रात 7 दिन 7 रात गर्नुपर्ने कार्यक्रम हो।
कम भयो अरे।
र यो मुन्धुमको विषयमा बहस चाहिँ हामीले 1 दिन 2 घन्टा 3 घन्टा 4 घन्टा गरेर पुरा हुन्छ जस्तो लाग्दैन। र अर्को कुरा मुन्धुमको अध्ययन पनि एउटै क्षेत्र मात्रै अध्ययन गरेर, धार्मिक क्षेत्रको मात्रै अध्ययन गरेर यसको पुरा हुँदैन।
यो पक्रिदिनु त भाइ, कता खेच्छु त, यता यता उठाउन उठाउन
सो मानव उत्पत्ति र विकासको कुरा, जियोपोलिटिकलको कुरा, अनि एन्थ्रोपोलोजिकल सोसियोलोजी सबै क्षेत्रको अध्ययन गरेर आएपछि मुन्धुमको अध्ययन पुरा हुन्छ भन्ने लाग्छ।
अझै। ए ल
र यो कार्यक्रम संयोजन गर्नुहुने हङकङ मुन्धुम प्रतिष्ठानका अध्यक्षज्यू भूपेन्द्र चेम्जोङ मार्फत सम्बन्धित सबैमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र फाल्गुन्द गाउँपालिका परिवारप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो पनि छोटो कुरा, अब यो मुन्धुमको कुरा गर्दाखेरि म पनि एउटा युनिभर्सिटीमा चाहिँ मुन्धुमै केही विषयमा हरेक सेमिस्टरमा 100-100 पूर्णाङ्क पढेर आएको हो।
लाइभ हालिदिनु।
तर अब यो म चाहिँ मुन्धुममा धेरै कमजोरी छु, किन भन्दाखेरि मुन्धुममा मैले भनिसकेँ धेरै क्षेत्रको अध्ययन गरेर आउनुपर्छ। भर्खरै प्यानल डिस्कसमा केही छलफलका कुराहरू उठ्यो, सुशीला लाबाङको कुरा, मुजिना खेल्न कुरा होइन, त्यो मुजिना खेल्न कुरामा केही एन्सर त आयो मधुराज केरुङबाट, तर त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि मानवशास्त्रको क्षेत्रबाट मात्रै अध्ययन गऱ्यो भने अपुरो हुँदो रहेछ। त्यो चाहिँ भूगोल भूको विषयमा मात्रै अध्ययन गर्दा पनि कमी हुने रहेछ, अनि अध्यात्मको क्षेत्रमा मात्रै अध्ययन गर्दा पनि कमी हुँदो रहेछ। आध्यात्मिक हिसाबले अध्ययन गरेर मुजिना खेङ्नाको एनालिसिस गर्ने भने त्यो चाहिँ फरक हुने रहेछ। अनि त्यसैले नै मानव उत्पत्ति र विकासको बारेमा अध्ययन गर्ने भने पहिला भाले जातिहरूको चाहिँ त्यति महत्त्व हुँदैन थियो भने जस्तो त्यसको फरक व्यवहार हिसाबले देखिने रहेछ। त्यसो भएको हुनाले यो मुन्धुमको अध्ययन बहस चाहिँ अत्यन्तै धेरै लामो समयमा गर्नुपर्छ भन्ने लाग्छ। र मुन्धुम चाहिँ म के भन्छु भन्दाखेरि मुन्धुम त एनालाइसिसको तहबाट बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि एउटा भाले फालेलुङ डाँडामा लगेर बाँच्नु लाउँदा जस्तो साउन्ड आउँछ र त्यही भाले यहाँ फाल्गुन्द गाउँपालिका पञ्चमी फाक्तेपमा ल्याएर बाँच्न लाउँदा त्यसको फरक साउन्ड आउँछ र त्यही भाले मधेसमा लगेर बाँच्न लाउँदाखेरि फरक साउन्ड आउँछ क्या। त्यसले गर्दाखेरि काठमाडौँमा बसेर लेख्ने मुन्धुमविदहरू पनि हुनुहुन्छ, अनि विराटनगर दमक धरान बस्ने मुन्धुमविदहरू पनि हुनुहुन्छ, अनि माथि गाउँतिर बस्ने मुन्धुमविदहरू हुनुहुन्छ, अनि हामी गाउँकाहरू पनि छौँ, अनि सिक्किमका आदरणीय दाईहरू पनि हुनुहुन्छ। त्यसो गर्दाखेरि मुन्धुम माथिको बहस छलफल चाहिँ त्यो एनालिसिसको लेभलबाट हुनुपर्छ जस्तो लाग्छ है। म यसको विषयमा यति कुरा भन्छु। अब यहाँ आज वैचारिक बहस हो। मुन्धुम चाहिँ एउटा philosophy, Mundum is constitution of Limbu community जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसो भएको हुनाले अब मैले यहाँ बोल्ने भनेको चाहिँ अभियानको तहबाट बोल्ने हो। त्यो भनेको चाहिँ मुन्धुम कसरी बचाउने, मुन्धुमको जागरण अभियान कसरी सफल पार्ने, सबै लिम्बू लिम्बुनीहरूलाई मुन्धुमको विषयमा कसरी प्रशिक्षित गराउने, मुन्धुमविदहरूबाट मुन्धुम कसरी पढाउने भन्ने अभियानको तहबाट मैले चाहिँ चलाउने हो। किन भन्दाखेरि हामी त अभियन्ता हो। त्यसो भएको हुनाले म चाहिँ अन्तिममा जाने बेला के भन्छु भन्दाखेरि हामी मुन्धुम अभियन्ताहरूबाट हाम्रै मुन्धुमलाई चाहिँ असुरक्षित छ, हामीबाटै असुरक्षित छ। किनभने जसलाई हामीले मुन्धुमको परिभाषा गर्ने क्रममा, मुन्धुमको व्याख्या गर्ने क्रममा, मुन्धुमको एक्सप्लोर गर्ने क्रममा हामीले चाहिँ अपव्याख्याहरू गर्दै आएका छौँ भन्ने मलाई लाग्छ। र अर्को कुरा मैले अभियानको तहबाट भन्नु पर्दाखेरि मुन्धुम कसरी बाँच्छ भनेरै सोच्ने हो नि। विद्वानजीहरूले, बौद्धिक व्यक्तिहरूले, मुन्धुमविदहरूले चाहिँ मुन्धुम यो हो, मुन्धुम त्यो हो, मुन्धुमले यसो गर्छ, मुन्धुमले यसो गर्छ, मुन्धुमको विश्वास पद्धति यो हो, मुन्धुमले निर्माण गरेको समाजको परिकल्पना यो हो, मुन्धुमले निर्माण गरेको एउटा जीवन पद्धति यो हो भनेर उहाँहरूले व्याख्या विश्लेषण गर्ने, हामीले मुन्धुम कसरी बचाउने भनेर त्यो अभियानको तहबाट छलफल गर्ने हो। त मलाई लागेको आइडिया चाहिँ के हो भन्दाखेरि हामीले हाम्रो भाषा, लिपि, धर्म, संस्कार, संस्कृति कुरा आउँछौँ। मुन्धुम त हिजो परापूर्वकालदेखि थिक्नेखो, नेक्नेखो, थिकमुरा, नेकमुरा, चकमुरा, पेनमुरा हुँदै बाँच्दै आएको न हो। त्यसो भएको हुनाले मुन्धुम बाँच्नको लागि पहिलो कुरा भाषा बाँच्नु पर्दछ। किनभने सबै हाम्रो मुन्धुमहरू याक्थुङ, पानाङ, लिम्बू भाषामा मात्रै छ। त्यसको निम्ति भाषा बचाउनु पर्यो अनि मुन्धुम सँगसँगै संस्कृति पनि बाँच्नु पर्ने हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि अहिले मैले बुझेको चाहिँ के हो भन्दाखेरि हाम्रो समाज चाहिँ उपनिवेश मुक्त समाज निर्माण गर्नुपर्ने रहेछ। अनि हामीले प्रत्येक पटक मुन्धुमले माया गर्ने मान्छे याक्थुङहरूले चाहिँ how to make decolonize society, how to create decolonize society, प्रत्येक पटक हामीले सोच्ने चाहिँ उपनिवेश मुक्त समाज कसरी निर्माण गर्न सकिन्छ, उपनिवेश मुक्त व्यक्ति कसरी बन्न सकिन्छ। प्रत्येक पटक हामी मुन्धुम अभियान, मुन्धुम जोगाउने, भाषा जोगाउने, संस्कृति जोगाउने सोच्नुपर्ने त्यो रहेछ। हामीले आज पश्चिमा संस्कृति, पश्चिमा संस्कृति, पश्चिमा संस्कृति भनेर पश्चिमा संस्कृतिहरू विरोध गर्ने गर्यौँ, तर पूर्वीय दर्शनमा विकसित भएका केही सभ्यताहरू छन् जो पूर्वीय सभ्यतामा विकास भएका सांस्कृतिक बुलडोजरहरूले हाम्रो भाषा, लिपि, धर्म, संस्कार, संस्कृति पहिचानहरू समाप्त गरेको त कहिले पनि देखेनौँ। त्यसो भएको हुनाले पश्चिमी संस्कृतिहरू सँगसँगै पूर्वीय सभ्यतामा विकास भएका सांस्कृतिक बुलडोजरहरू विरुद्ध लिम्बू कम्युनिटी एक ठाउँ भएर उभिएन भने चाहिँ अब त्यो हाम्रो मुन्धुमहरू बाँच्दैन रहेछ। हामीले आज संस्कृतिको कुरा गऱ्यौँ, भाषाको कुरा गऱ्यौँ, अनि मैले अहिले भन्ने गरेको चाहिँ हामी कसरी बाँच्छौँ त? 20औं वर्ष यो सामाजिक अभियान, सांस्कृतिक अभियान, भाषिक अभियान, जागरणको जीवन बितायौँ हामीले 20औं वर्ष, 25औं वर्ष। त मलाई लागेको अहिले चाहिँ के त भन्दाखेरि हाम्रो समाजलाई उपनिवेश मुक्त बनाउनुपर्छ, हाम्रो समाजलाई पूर्ण रूपमा डिकोलोनाइज सोसाइटी बनाउनुपर्छ। त्यो भनेको के हो भन्दाखेरि वस्तुको हिसाबले बहुराष्ट्रिय कम्पनीहरूले उत्पादन गरेका अनावश्यक वस्तुहरूले जो यहाँको राइथाने उत्पादन, हाम्रो मौलिक उत्पादनहरूमाथि तहस नहस गरेको छ, त्यो बहुराष्ट्रिय कम्पनीले उत्पादन गरेका हाम्रो उत्पादनलाई चाहिँ विश्व बजारमा जान नदिने, हाम्रो बजारमा जान नदिने प्रणालीको विरुद्धमा लड्नु पर्दछ। अर्को भाषिक हिसाबले, सांस्कृतिक हिसाब, जब यो नेपालमा ब्रिटेन एजुकेसन सिस्टम लागू भयो, तब कि नेपालको शिक्षा प्रणालीले हामीलाई जब जहिले पनि दास बनायो, त्यसले गर्दा त्यहाँ पनि how to make decolonize society भनेर सोच्नु पर्यो नि त। र अर्को कुरा जाँदा जाँदै अन्तिममा अब राजनीतिक कुरासँग जोडिन्छ। म चाहिँ के भन्छु भन्दाखेरि तपाईँ जो मुन्धुमको माया गर्ने साथीहरू हुनुहुन्छ, भाषाको माया गर्ने साथीहरू हुनुहुन्छ, संस्कृतिको माया गर्ने साथीहरू हुनुहुन्छ, भूमिको माया गर्ने साथी, तपाईँ पहिलो कुरा तपाईँ उपनिवेश मुक्त हुनुहोस्। तपाईँ आफूलाई डिकोलोनाइज गर्नुहोस्। तपाईँ आफ्नो लिम्बू जस्तो भएर बाँच्नुहोस् पहिलो कुरा। त्यसपछि तपाईँको मुन्धुम बाँच्छ, तपाईँको संस्कृति बाँच्छ, तपाईँको पहिचान बाँच्छ। त्यो भनेको के हो भन्दाखेरि जुन समयमा लिम्बू समुदायमा सेवारो भन्दै थिए, त्यो लिम्बू समुदायले जुन दिनदेखि लाल सलाम भन्न थाल्यो, त्यो दिनदेखि त्यो लिम्बू कोलोनाइज भयो। जुन लिम्बूले आदाङ्बे भन्थ्यो, त्यो लिम्बूले जुन दिनदेखि कामरेड भन्न थाल्यो, त्यो दिनदेखि त्यो लिम्बू कोलोनाइज भयो। जुन दिन सेवारो आदाङ्बे भन्नेले जय नेपाल भन्न थाल्यो, त्यो दिन त्यो लिम्बू कोलोनाइज भयो क्या। जब हामीले पश्चिमी संस्कृतिमा विकास भएका राजनीतिक दर्शनहरू, अब मैले पूर्वीय सभ्यतामा भने विशेष गरेर पुँजीवादी व्यवस्थामा कुदेका साथीहरू, नेताहरू आफूले प्रजातान्त्रिक समाजवादी भन्छन्, जो पूर्वीय सभ्यतामा विकास भएका हिन्दू धर्महरू, पूर्वीय सभ्यतामा विकास धेरै दर्शनहरू छ जसले चाहिँ लिम्बू समाजले कहिले पनि स्वतन्त्र रूपले उठ्न दिएन नि त। त्यसले गर्दाखेरि तपाईँ जो अभियन्ता हुनुहुन्छ, तपाईँ पहिलो कुरा उपनिवेश मुक्त हुनुहोस्, तपाईँ आफू लिम्बू भएर सोच्नुहोस्। अब यहाँ अब यति भन्दै गर्दा के हुन्छ भन्दाखेरि बरु घाँटी च्वाट्टै छिन्छ, बरु परिवारै छोडिन्छ, बरु जागिरै छोडिन्छ, कम्युनिस्ट पार्टी कहिले छोडिँदैन, काङ्ग्रेस पार्टी कहिले छोडिँदैन। त्यसो भने त्यसमा पनि एउटा उपाय त होला नि त, मर्नुभन्दा बाउलिने बेस त होला नि त। त्यसो भए तपाईँको पार्टी चाहिँ तपाईँको पार्टी कार्यालय मात्रै राख्नुहोस्, तपाईँको कम्युनिस्ट पार्टी तपाईँको पार्टी कार्यालय मात्रै राख्नुहोस्, तपाईँ काङ्ग्रेस पार्टी तपाईँको पार्टी कार्यालय मात्रै राख्नुहोस्। त्यो बाहेकको जीवन, त्यो बाहेकको समाज, त्यो बाहेकको परिवार तपाईँले आफ्नो उपनिवेश मुक्त भएर सोच्नुहोस् त। तपाईँको आफ्नै दर्शन छ, तपाईँको आफ्नै चाहिँ जीवन पद्धति छ, आफ्नै धरती छ, आफ्नै आकाश छ, आफ्नै भाषा छ, आफ्नै लिपि छ, आफ्नै संस्कृति छ, आफ्नै पहिचान छ। के गयो याक्थुङबाट आफैलाई कुसिङ मिलित मैले अहिले चाहिँ एउटा एमालेका नेवाबाला खिरिगिरी हिरो लापे अनि याक्थुङसा अनि थिबोङ याक्थुङसा आला अनि याक्थुङसा थियान थम्मा अनि सुवाङ पान साथिम साम्यक थियान थम्मा मार पिङलब अनि आतान आतामा केदाबा अनि मिकथाम फिलोसोफिया कुसिका लोक लावा आफै कुसिका। ब्यानरमा ठुल्ठुलो कार्यक्रम घोषणा गरेर मञ्चमा ठुल्ठुलो भाषण गरेर हुँदैन रहेछ क्या। यो मेरो जीवनको 20औं वर्षको अनुभव सुनाउँदैछु तपाईँहरूलाई। त्यसो भएको हुनाले म फेरि अन्तिमपटक भन्छु, how to make decolonize society. समाजले कसरी उपनिवेश मुक्त बनाउने हो, लिम्बू समाज कसरी लिम्बू भएर बाँच्न दिने क्या। जब लिम्बू समाज लिम्बू भएर बाँच्दैन तब त्यो लिम्बूहरूको मुन्धुम पनि बाँच्दैन, भाषा पनि बाँच्दैन, संस्कृति पनि बाँच्दैन, कुनै पनि पहिचान बाँच्दैन। त्यसो भएको हुनाले हाम्रो अभियान भनेको आज यही मितिबाट के सुरु गरौँ, हामी, हाम्रो समाज, हाम्रो लिम्बू समुदाय, हाम्रो परिवार, हामी उपनिवेश मुक्त भएर बाँच्न अभियानमा लागौँ। त्यो भनेको के हो भन्दाखेरि त्यो जर्मन, जापान, रुस कता कताबाट आएको साम्यवादी दर्शन, त्यो कता कता यो बिहार तल इन्डियाबाट आएको त्यो पुँजीवादी समाजवादी दर्शन भनेको पुँजीवादी दर्शन, तिनीहरूभन्दा हाम्रो मुन्धुम दर्शन चाहिँ फरक हो, हाम्रो लिम्बूको विश्वास पद्धति फरक हो, हाम्रो बिलिफ सिस्टम फरक हो, हाम्रो समाज फरक हो, हाम्रो समाज चलाउने पद्धतिहरू फरक छन् भनेर जब हामीले बुझ्छौँ तब हाम्रो मुन्धुमहरू बाँचेर जान्छ भन्ने लाग्छ। सानो मान्छेले ठुलो कुरा बोलेको चाहिँ खासै सुहाउँदैन होला। त्यसो भएको हुनाले यो कार्यक्रममा बोलाउनु भयो, मैले बोल्ने क्रममा सिलसिला मिलाएर बोल्न आउँदैन। यदि मैले बोल्ने क्रममा कसैलाई त्यस्ता अप्ठ्यारो भएमा मलाई नराम्रो त्यति सबै मलाई फिर्ता दिनुहोस् र राम्रो राम्रो यति राख्नुहोस् भन्ने म जहिले भन्ने गर्छु। र यो कार्यक्रममा बोलाएर मलाई आफ्नो कुरा राख्ने अवस्था दिनुभएकोमा सम्पूर्ण आयोजकज्यूहरूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र जो सिक्किमबाट पाल्नुभएका अतिथिज्यूहरूलाई हाम्रो जिल्लामा यो लिम्बुवानको एकदम उद्गम भूमि पान्थरमा यहाँहरूलाई म हार्दिक सम्मान एवं स्वागत गर्दै म बिदा हुन चाहन्छु। सेवारो।
यालिक यालिक नगेन तुतु सागर केरुङ, उहाँ अल्पाइन युनिभर्सिटी सिक्किमबाट लिम्बू भाषामा, लिम्बू लिपिमा अब चाँडै नै सम्भवतः मास्टर डिग्री त्यसपछि PhD scholar हुनुहुनेछ। शुभकामना पनि छ उहाँलाई। अल्ल बाकिरकी निवा बाम्बाछे साम्बा, साम्बा भन्दा यतातिर फेरि फेदाङमा साम्बा, साम्बा भनेको चाहिँ खास कवि रहेछ, मैले पनि पछि मात्रै थाहा पाएँ। कविजी साम्बाहरूले अघि पनि भन्नुभयो, हाम्रो रूपलाल खमदाक सरले, अन्य साथीहरूले पनि भन्नुभयो कि यिनीहरूले जीवन जगतका कुरा र मन्धुमका कुराहरू बढी गर्छन् साम्बाहरूले, किनभने उनीहरू कवि र साहित्यकारहरू रहेछन्। पछि मात्रै बुझेँ मैले अध्ययनको क्रममा। अल्लजी साम्बा तुतु धर्मेन्द्र विक्रम नेम्बाङ, यहाँलाई यो कार्यक्रम सम्बन्धीका आफ्नो संक्षेप मन्तव्यको लागि म हार्दिक अनुरोध गर्छु।
कार्यक्रमका सभापति समदर्शी काइलाज्यू, प्रमुख अतिथि फाल्गुनन्द गाउँपालिका अध्यक्ष प्रिजाङ आङदेम्बेज्यू, विशेष अतिथि सिक्किमबाट आउनुभएका आरएल खामदाकज्यू, सिक्किमबाट आउनुभएका पाहुनाहरू, मञ्चासीन मुन्धुमविद लक्ष्मी शेर्मा पापोज्यू, लिम्बुवान प्रज्ञा प्रतिष्ठानका कुलपति राजेन्द्र जबेगुज्यू, प्राज्ञ दिलेन्द्र कुरुम्बाङज्यू, प्रस्तोताहरू, मुन्धुमका प्रस्तोताहरू मित्र देवी आङबुहाङ,
लाइभ छ मेरै फेसबुक
भूपेन्द्र चेम्जोङ
होइन, निश्चल चेम्जोङ।
र सम्पूर्ण साथीहरू र कलाकार तथा उद्घोषक यासुले योङहाङज्यू लगायत उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मित्रहरू, साथीहरू, अग्रज महानुभावहरू, किसानहरू, मुन्धुमविदहरू अनि साम्बा येबा के हुनुहुन्छ तपाईँहरू सम्पूर्ण उपस्थित महिलाहरू, विशेष गरी यो कार्यक्रमको यो उपस्थितिलाई तपाईँहरू सम्पूर्णलाई तपाईँहरूका प्रति मेरो सम्मान छ, मेरो श्रद्धा छ। म सम्मान श्रद्धा व्यक्त गर्न चाहन्छु। मुन्धुमको कार्यक्रम, म पनि एउटा मुन्धुमको विद्यार्थी हुँ। मलाई मुन्धुम विषयक प्रवचनहरू, छलफल, गोष्ठी, संवादहरू चाहिँ मनपर्छ, त्यसकारण म सुन्ने गर्छु। आज धेरै महत्त्वपूर्ण, धेरै महत्त्वको कार्यपत्रहरू आयो, छलफल डिस्कसनहरू भयो। यो मेरो लागि एउटा ज्यादै ठुलो जानकारीको अथवा ठुलो सूचनाको अथवा ठुलो विश्लेषणको चाहिँ मैले एउटा ठाउँ क्षेत्र त्यो प्राप्ति भयो भन्ने लाग्यो। डिस्कसन प्रोग्राम जो मधु केरुङ सन्देशजीहरू, हाम्रो दिलेन्द्र कुरुम्बाङहरूको पनि ज्यादै महत्त्वको थियो, त्यसबाट पनि मलाई धेरै ज्ञान प्राप्त भयो भन्ने लाग्यो। यसको लागि आयोजक साथीहरू तपाईँहरू सबैलाई धन्यवाद छ। म धन्यवाद भन्न चाहन्छु।
भीम कुमार लिङ्देनज्यूले लेख्नु भएको छ, मुकुमलुङको कुरा कहाँ पुग्यो, यही मौका छोपेर खिचडी नबनाऊ है, पैसा खायो कि घाँटी छिन्ला है साथी हो भनेर उहाँले भन्नुभएको छ।
मुन्धुमको पुनर्जागरण भन्नुभएको छ। पुनर्जागरण स्वाभाविक रूपमा मुन्धुमको यो एउटा पुनर्जागरणको समय जस्तो पनि हो
र त्यस्तै गरेर सम्पूर्ण अर्को प्रतिक्रिया कमेन्टलाई त पढ्ने कोसिस गर्ने नै छौँ, तर अहिले अलिक समयको अभावले गर्दाखेरि दर्शकवृन्द मैले तपाईँहरूको
भन्ने मलाई पनि लाग्छ। किनभने युरोपमा एकचोटि सिलसिलाबद्ध युरोपको इतिहासलाई हेर्दै जानुभयो भने बिचमा एउटा समय पुरै तपाईँहरूले त्यो एउटा समयको सिलसिला नै भेटाउनुहुन्न।
प्रतिक्रियालाई त मैले पढ्न सकिनँ। यी किराँतीहरूको मुन्दुम र श्रीजङ्घ लिपिको बारे नगरौँ, अरुण पूर्व लिम्बुवान हो भनेर हाम्रो मित्र लिङ्जेनज्यूले पनि लेख्नु भएको रहेछ।
एउटा सिलसिला यसरी हराएर जान्छ। करिब 12औं 14औं शताब्दीसम्म
यहाँको कमेन्ट अहिले भर्खरै मात्रै पढेँ, यहाँले पनि हाम्रो लाइभ हेर्दै हुनुहुँदो रहेछ।
ईसापूर्वबाट को समाप्तिबाट सुरु भएपछि 12औं 14औं शताब्दीसम्म चाहिँ त्यसको सिलसिला नै हराएर जान्छ। युरोपले त्यो समयलाई डार्क एज भन्छन्, अन्धकारको युग।
रोहन चेम्जोङ उहाँ फ्रान्सबाट वाचिङमा हुनुहुन्छ, उहाँलाई पनि लामताक सेवाहरू भन्न चाहन्छु।
त्यस्तै मुन्धुम पनि कुनै क्षेत्रबाट, कुनै ठाउँबाट अथवा कुनै परिस्थितिहरूबाट त्यो समयमा गुज्रियो कि अब यसबाट हामीले शक्ति लिन, प्रेरणा लिन, जागरण लिन फेरि पनि नयाँ ढङ्गको बहसहरू सुरु गर्नुपर्छ कि त्यो बहसहरूको यो एउटा प्रारम्भिक चरणहरू हो कि अथवा त्यो बहसहरूलाई एकदमै शक्तिशाली ढङ्गले अगाडि बढाउनुपर्छ कि, तर त्यो बहसहरूले
र अहिले हामी फाल्गुनन्द 5 गुरुबिसे पञ्चमी स्थित मुन्धुम पुनर्जागरण अभियान 2082 साल वैशाख 12 गते स्थान फाल्गुनन्द 5 गुरुबिसे पञ्चमी बजारमा हुन गइरहेको छ र जसको आयोजक हुनुहुन्छ फाल्गुनन्द प्रज्ञा प्रतिष्ठान र प्रायोजक हुनुहुन्छ मुन्धुम प्रतिष्ठान हङकङबाट। र हामीसँग यसरी आफ्नो आफ्नो प्रतिक्रियाहरू लेखिदिन हुन हार्दिक अनुरोध गर्दै
प्रतिफल दिने गरी त्यो बहसको परिमाणहरूले चाहिँ प्रतिफल दिने गरी यो देशमा अथवा यो विश्वमा अथवा दक्षिण एसियामा अथवा हाम्रो गाउँठाउँमा त्यो कामहरू यसले तदारुकताका साथ गर्नुपर्छ कि भन्ने विषयमा कामहरू सुरु भएको भन्ने मलाई लागेको छ।
लाइभमा कन्टिन्यू रहनुहोला भन्न म आग्रह गर्न चाहन्छु।
धेरै ठाउँको यो बहसहरू त्यसकारण म सुन्न, देख्न अथवा भाग लिन म जाने गर्छु, सहभागी हुने गर्छु। त्यस्तै एउटा प्राप्ति आजको दिन भयो। मलाई लाग्छ मुन्धुम क्षेत्रबाट गर्नुपर्ने धेरै कामहरू त बाँकी नै छ भन्ने मलाई लाग्छ। हाम्रो बहसहरू धेरै अगाडि बढ्नुपर्छ, धेरै पक्ष र पाटाहरूसँग सम्बन्धित भएर काम हुनुपर्छ भन्ने मलाई लाग्छ। मलाई लाग्छ काम गर्न नसकिने ठाउँहरू चाहिँ छैन, किनभने अघि मधुजीले भनेको जस्तो मान्छेले धेरै ठुलो फड्कोहरू मारिरहेको छ। विश्वको 200 वर्षको इतिहास भनेर भन्छ, मान्छेको मस्तिष्कले फड्को लिएको भनेको 200 वर्षको इतिहास भन्छ कमसे कम पनि। यो 18औं शताब्दीदेखि यो 2000 शताब्दीको यो 200 वर्षको इतिहासमा मान्छेको मस्तिष्कले दुनियाँलाई, संसारलाई चकित बनाउने गरी अगाडि बढेको समय हो भनेर भन्छ। त्यसको केही प्रारम्भिक रुटहरू, प्रारम्भिक त्यसको ठाउँहरू अथवा त्यसको प्राथमिक चिजहरू त्यसको काहीँ न काहीँ होला, काहीँ न काहीँ त्यो चिजहरूले मानव मस्तिष्कलाई अथवा विश्वलाई अथवा संसारलाई अथवा यो दुनियाँलाई यो ठाउँमा पुर्याएको होला। त्यो सुविधाहरू, त्यो ज्ञान, चेतना, आविष्कारको बाटो आज हामीले प्राप्त गरेको सुविधाहरू हामीले प्राप्त गरिरहेको होला। त्यसरी नै उनीहरूले अन्धकार एजलाई चिर्दै गर्दा युरोपियनहरूले साह्रै आलोचनात्मक चेतनाका साथ, साह्रै क्रिटिकल थिङ्किङका साथ कामहरू गरेको थिए। हामीले पनि बहसहरू चाहिँ हाम्रा मुन्धुममाथि गर्दा अलिकति दह्रो खरो नै बहसहरू गरेर अगाडि बढ्नुपर्ने हुन्छ। तर एउटा कुरा छ फेरि, विश्वमा अहिले पनि ठुला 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 त्यस्ता विषयहरू छन् जो टुङ्गिएको छैन, त्यस्ता विषयहरू छन् जसलाई टुङ्ग्याउन सकिएको छैन, त्यस्ता विवादहरू छन् जुन टुङ्गिएको छैन। हैन, मैले भन्नु खोजेको तपाईँहरूलाई के हो भने पृथ्वीको उत्पत्ति सम्बन्धमा पनि कुनै विषय टुङ्गिएकै छैन। त्यो टुङ्ग्याउने प्रयत्न गरिएको छ, भन्न खोजिएको छ, सत्यको नजिक जान मात्रै खोजिएको छ, टुङ्गिएको चाहिँ छैन हैन विश्वमा नै। तर त्यस्ता विषयहरू चाहिँ छन्। हामीसँग ज्ञानहरू छ, भ्रमहरू छ, ज्ञानहरू छ, भ्रमहरू छ, यिनीहरू चाहिँ छँदैछन्। तर भए पनि मुन्धुम मार्फत हामी यो कुराहरू टुङ्ग्याउँछ भन्नु खोजेको होइन, तर आधुनिक सुविधा सम्पन्न अथवा हामीले सोचेको जस्तो, हामीले परिकल्पना गरेको जस्तो एउटा शक्तिशाली समाज, देश, राष्ट्र र संसार बनाउन हामी सक्छौँ होला। त्यतातिर हामीले प्रयत्न गर्नुपर्छ होला, त्यो उन्नतितिर हामी जानुपर्छ होला, त्यो आविष्कारतिर जानुपर्छ होला, त्यो ज्ञान चेतना बोकेर हामी हिँड्नुपर्छ होला भन्ने मलाई लाग्छ। भन्दै यस कार्यक्रमको लागि फाल्गुनन्द गाउँपालिका प्रज्ञा प्रतिष्ठान, मुन्धुम अध्ययन प्रतिष्ठान हङकङ सबैलाई धन्यवाद दिँदै म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, सेवारो, जय नेपाल।
धन्यवाद छ यहाँहरू सबैलाई। अब यहाँ एउटा घोषणा गर्नुपर्नेछ। तपाईँहरूको ताली चाहिँ यति बेला बज्छ भन्ने म आशा गर्छु। म ताली माग्दिनँ, आफै बजाउनुहुन्छ है। फाल्गुनन्द मुन्धुम अध्ययन प्रतिष्ठान कार्य समिति फाल्गुनन्द भनेर आजै यही कार्यक्रमबाट घोषणा गरिएको छ। कोही हुनुहुन्छ भने आफ्नो ठाउँबाट चाहिँ उठिदिनुहोस् ल। अगाडि नै आउनुभयो अझै राम्रो, यही लाइनमा आउनुभयो अझ राम्रो है। अध्यक्षमा हुनुहुन्छ जितेन चेम्जोङ फाल्गुनन्द 5। जितेन चेम्जोङ फाल्गुनन्द 5। यति बेला हो ताली लाउनु पर्ने बेला। अनि उपाध्यक्ष हुनुहुन्छ एलबी नेम्बाङ फाल्गुनन्द 2 एलबी। सचिवमा हुनुहुन्छ आबुला शेर्मा फाल्गुनन्द 3 आबुला शेर्मा। अध्यक्षजी नै यता उभिदिनुहोस् न, हेलो अध्यक्षजी। अनि अर्को हुनुहुन्छ सहसचिवमा देवेन्द्र चेम्जोङ फाल्गुनन्द 5, देवेन्द्र चेम्जोङ फाल्गुनन्द 5। अनि कोषाध्यक्ष हुनुहुन्छ अनिता बेगा, अनिता बेगा फाल्गुनन्द 5, अनिता बेगाजी। त्यसपछि सदस्य याम नेम्बाङ फाल्गुनन्द 4, याम नेम्बाङ। त्यसपछि दिलबहादुर आङदेम्बे हुनुहुन्छ फाल्गुनन्द 1, फाल्गुनन्द गाउँपालिका 1। यहाँहरू सबैलाई हार्दिक बधाई छ। नयाँ कार्य समितिले मुन्धुम अध्ययनमा धेरै तपाईँहरूको योगदान रहनेछ भन्ने हामी कामना गर्न सक्छौँ। एकचोटि यहाँहरूलाई जोरदार ताली प्लिज। अब यसपछि यो मायाको चिनो वितरण गर्ने कार्यक्रम अगाडि बढाउँ। अभियान कार्यक्रममा तपाईँ सिक्किम निवासी मुन्धुमविद प्राध्यापक रूपलाल धन्यवाद पत्र प्रदान गरिएको छ। प्रायोजक हुनुहुन्छ भूपेन्द्र चेम्जोङ, अध्यक्ष मुन्धुम अध्ययन प्रतिष्ठान हङकङ। प्रमुख अतिथि हुनुहुन्छ ब्रिजहाङ आङदेम्बे, अध्यक्ष फाल्गुनन्द गाउँपालिका फाक्ते 5 थर। आयोजक मन कुमार लावती समदर्शी काइला, कुलपति फाल्गुनन्द प्रज्ञा प्रतिष्ठान फाल्गुनन्द गाउँपालिका फाक्ते 5 थर। अब यसलाई सिबी खामदाकज्यू, अब यसपछि जीबी खामदाक, सिबी खामदाकज्यू पछि जीबी पछि अब सिबी खामदाकज्यू, सिबी खामदाकज्यू। यो समय ताली लाउने समय हो र हामी अन्तिममा एउटा आकर्षक नृत्य पनि प्रस्तुत गर्नेछौँ है। यसपछि हुनुहुन्छ कार्यक्रम आजको छलफल पत्र प्रस्तोता डिबी आङबुङज्यू, डिबी आङबुङ, डिबी आङबुङज्यू। त्यसपछि हुनुहुन्छ राजेन्द्र कुमार जबेगु, राजेन्द्र कुमार जबेगु उहाँ आजको टिप्पणीकार हुनुहुन्थ्यो। राजेन्द्र कुमार जबेगु, हङवासङ याक्थोङबा, ओके। त्यसपछि हुनुहुन्छ दिलेन्द्र कुरुम्बाङ।
दिलेन्द्र कुरुम्बाङ, प्राज्ञ दिलेन्द्र कुरुम्बाङ आउँदै हुनुहुन्छ। हामीले नाम सुन्दा पनि ताली लाउँ लाउँ लाग्ने केही व्यक्तित्वहरूमध्ये उहाँ पनि पर्नुहुन्छ। अब यसपछि हुनुहुन्छ मधुराज केरुङ। मधुराज केरुङ मान्छे चाहिँ नराम्रै हो, तैपनि ज्यान राम्रो, ह्यान्डसमै छ मधुराजको। मधुराज केरुङ धन्यवाद छ। अब अध्यक्षज्यूलाई हार्दिक धन्यवाद। अब म फाल्गुनन्द प्रज्ञा प्रतिष्ठानका अध्यक्षज्यूलाई धन्यवाद दिँदै अब म मुन्धुम अध्ययन प्रतिष्ठान हङकङका अध्यक्षज्यूलाई प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मुन्धुम अध्ययन प्रतिष्ठान हङकङका अध्यक्षज्यू
रात पऱ्यो हजुर, अब त बन्द गर्नु, रात पऱ्यो है,
अत्यन्तै। उहाँको अनुपस्थितिमा पुनश्च म यो कार्यक्रमका अध्यक्षज्यूलाई नै अनुरोध गरेँ, समदर्शी काइलाज्यूलाई नै मैले अनुरोध गरेँ।
रात पऱ्यो है हजुर, रात पऱ्यो है, रात पऱ्यो
लक्ष्मी शेर्मा लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय लक्ष्मी शेर्माज्यू, यो मजाले ताली लाउने समय हो यति बेला।
रात पर्छ है हजुर, रात पऱ्यो। रात पऱ्यो है हजुर, रात पऱ्यो है, अब त बिदा गर्नु है हजुर।
त्यसपछि हुनुहुन्छ सन्देश सुब्बा सेनलक, सन्देश सुब्बा अहिलेका जल्दा बल्दा भाइ,
रात पऱ्यो
यो कसै निर्देशकको आँखामा नपरेर नायक मात्रै नभएका हुन् उनी चाहिँ सन्देश सुब्बा।
ताली ताली मारे, ताली मारे,
मलिसा नेम्बाङज्यू यहाँ हुनुहुन्न क्या र? मलिसा नेम्बाङ हुनुहुन्न। धर्मेन्द्र विक्रम नेम्बाङ, धर्मेन्द्र नेम्बाङ,
को हुनुहुन्छ धर्म नेमा?
कवि धर्मेन्द्र नेम्बाङ, विशेष गरी उहाँलाई रङ्गकर्मीको रूपमा, रङ्ग कविको रूपमा, रङ्ग साहित्यका प्रणेताको रूपमा चिनिन्छ उहाँलाई।
धन्यवाद धन्यवाद धन्यवाद।
यसपछि अर्का व्यक्तित्व हुनुहुन्छ, वक्ताको रूपमा हुनुहुन्थ्यो आज सागर केरुङ। सागर केरुङ,
सागर त्यहाँ आउँदै हुनुहुन्छ
सागर केरुङजी हुनुहुन्न, उहाँको एकैछिन राखौँ।
छैन त यहाँ त
आदरणीय पूर्ण सेलिङ,
उहाँ पनि हुनुहुन्न होला,
पूर्ण सेलिङ पनि हुनुहुन्न,
हुनुहुन्न होला यहाँ चाहिँ। के हुनुहुन्छ कि? ए हुनुहुन्छ, आउनुहोस्।
पूर्ण सेलिङ हुनुहुन्न रहेछ। यसपछि हुनुहुन्छ भेषराज सेमजोङ, भेषराज सेमजोङजी
कहाँ हुनुहुन्छ उहाँ पनि?
आउँदै हुनुहुन्छ।
हुनुहुन्न होला,
लिम्बू विद्यार्थी मञ्चको पूर्व अध्यक्ष हुनुहुन्छ भेषराज सेमजोङजी।
चेम्जोङ हुनुहुन्न होला। अब कहाँ जानुभएको होला उहाँ चाहिँ?
यो लिस्टमा त छैन, पछाडिबाट सुने आयोजकबाट मेरो पनि रहेछ, मेरो लागि पनि यत्रो यत्रो ताली बजाइदिनुहोस् ल।
ए धन्यवाद, नमस्ते। खोइ त अब।
यसपछि मैले तुरुन्तै कार्यक्रमलाई हतारका साथ अगाडि बढाउँदैछु। सबैलाई धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि नृत्य फेरि केलाङको प्रतिनिधिहरू को हुनुहुन्छ? पञ्चकुमार सेन्जोङज्यू, तपाईँलाई यहाँ निम्ताएको छ। पञ्चकुमार सेन्जोङज्यू आइदिनु होला। तपाईँलाई चाहिँ यातायात खर्च राखिएको रहेछ। नृत्यलाई चाहिँ पनि छ, तर नृत्यलाई एकैछिनमा अब यो नृत्य हेरेर फेरि एउटा नृत्य हेर्नु छ। बिचरा नानीहरू अघिदेखि बसिरहनु भएको रहेछ, हामीले ढिलो गऱ्यौँ। मैले कार्यक्रम सञ्चालन गरेको इतिहासमै यो लामो हो आजसम्म। करिब करिब हजारौँ कार्यक्रमहरू सञ्चालन गरेँ। 11 बजेदेखि 7 बजे भनेको त निकै लामो नै हो। ओके, अब धन्यवाद ज्ञापन गरिदिनु हुन चाहिँ समाजसेवी आदरणीय चेली हुनुहुन्छ बबिता नेम्बाङजी, यहाँलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ चाहिँ फाल्गुनन्द प्रज्ञा प्रतिष्ठानको सदस्य पनि हुनुहुन्छ।
आयोजकको तर्फबाट सबैलाई धन्यवाद प्रदान गरिदिनु हुन म बबिता नियोङजीलाई हार्दिक अनुरोध गरेँ।
यसलाई डाउन। सबैलाई सेवारो। आज यो फाल्गुनन्द गाउँपालिका अन्तर्गतको प्रज्ञा प्रतिष्ठानको मुन्दुम पुनर्जागरण अभियानका अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू गाउँपालिका अध्यक्ष ब्रिजानु नेम्बाङज्यू र मञ्चमा उपस्थित विशिष्ट मुन्दुमविद, संस्कृतविद, भाषाविद र सिक्किमबाट आउनुभएका हाम्रा विशिष्ट पाहुनाहरू र मञ्चमा उपस्थित हाम्रा विशिष्ट व्यक्तित्वहरू र यस संस्कृति, भाषा, मुन्दुम सबैलाई माया गरेर उपस्थित हुनुभएका, यति लामो समयसम्म सुनेर बसिरहनुभएका सम्पूर्ण महानुभाव, आदरणीय महानुभावहरूलाई मेरो सेवा हो।
नेटे हो।
म बबिता नेम्बाङ, म यस फाल्गुनन्द गाउँपालिका अन्तर्गतको प्रज्ञा प्रतिष्ठानको एउटा प्राज्ञ सदस्यको रूपमा र आजको यस आयोजक समितिको तर्फबाट यहाँहरूलाई म धन्यवाद दिनुभन्दा अगाडि केही कुराहरू, मेरो पनि केही कुराहरू राख्न चाहन्छु। मलाई भाषा, लिपि ज्ञानको विषयमा, भाषा, लिपि, संस्कृति रीतिरिवाजको बारेमा केही कुरा थाहा भए पनि म एउटा लिम्बू जाति समुदायमा जन्मिएको एउटा चेलीको रूपमा मलाई आफ्नो भाषा, संस्कृति, मुन्दुमको विषयमा धेरै माया भए पनि मलाई आफ्नो भाषाको बारेमा ज्ञान नभए पनि मलाई मेरो भाषाप्रति, लिपिप्रति मलाई अत्यन्तै माया छ। हामीले धेरै लामो समय निर्वासित जीवन बिताउनु परेकोले गर्दाखेरि मेरो बुबा पूर्वको प्रजातान्त्रिक योद्धा भूविक्रम नेम्बाङको बारेमा हाम्रो आदरणीय व्यक्तित्व डिबी आम्बुहाङले जुन अघि थोरै कुरा राख्नुभयो, उहाँले 18 वर्षसम्म निर्वासित हामीले जीवन बिताउनु पर्दाखेरि हामीले अधिकांश समय बाहिर बस्नु परेकोले गर्दाखेरि हामीलाई भाषा सम्बन्धी ज्ञान नभए पनि मलाई मेरो भाषा, मेरो लिपि, मेरो संस्कृति, मेरो रीतिरिवाजप्रति मलाई अत्यन्त माया छ। त्यसैले गर्दाखेरि यो प्रतिष्ठानमा मलाई सदस्यको रूपमा गाउँपालिकाले मलाई नियुक्त गरेको कुरामा पनि म आभारी व्यक्त गर्छु। र यस मञ्चबाट आज केही कुराहरू तपाईँहरू समक्ष र धेरै आदरणीय व्यक्तित्व, मुन्दुविद, संस्कृतविद, यहाँ भाषाविद कोहरूलाई आज जुन कुराहरू उहाँहरूले व्यक्त गर्नु त्यो धन्यवाद दिनुभन्दा अगाडि मेरो पनि केही कुराहरू हजुरहरू समक्ष म टक्राउन चाहन्छु। र मैले लिपिको बारेमा त्यत्रो ठुलो मलाई ज्ञान छैन, भाषाको बारेमा ज्ञान छैन, तर मलाई माया छ। र श्रीजङ्घाले लेखिएको, श्रीजङ्घाबाट लेखिएको लिपिलाई हामीले लिम्बू भाषामा, लिम्बू भाषाको इतिहासमा लिपिबद्ध गर्न सकेका रहेनछौँ। र त्यतिखेरको समयमा लिपि लेख्नुभयो श्रीजङ्घाले र त्यसलाई लिम्बू इतिहासमा त्यसलाई लिपिबद्ध ढङ्गले इतिहास लेख्न सकिएको रहेनरहेछ। र त्यो कुरामा पनि अलिकति अब आउने यी मुन्दु आदरणीय व्यक्तित्व, यस्ता विशिष्ट व्यक्तिहरूले जुन मुन्दुमको खोज गर्नुभएको, संस्कृतिको खोज गर्नुभएको छ, हाम्रो रीतिरिवाजको संस्कृतिलाई जोगाउने जुन किसिमको तपाईँहरूले प्रयास गरिराख्नु भएको छ, अनुसन्धान गरिराख्नु भएको छ, खोज गरिरहनु भएको छ, अन्वेषण गरिरहनु भएको छ, त्यसमा म तपाईँहरूलाई धन्यवाद दिन्छु। र हामीले अब यसलाई संरक्षण र सम्वर्धन गर्नको लागि के गर्न सकिन्छ त? मलाई आफ्नो भाषाको लिपिको बारेमा ज्ञान नभए पनि मलाई माया छ र यसलाई सम्वर्धन र सम्वर्धन कसरी गर्न सक्छ, म एउटा व्यक्तिको हिसाबले यस गाउँपालिका अन्तर्गतबाट कतिसम्म म आफूलाई लान सक्छु, त्यसमा यहाँहरूलाई म के अरे केही सहयोगको कुराहरू गर्न सक्छु, त्यसमा म तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु यसै मञ्चबाट। र आज मैले डिबी आङ्गुहाङको कुराहरू त्यो पृथ्वीको उत्पत्ति भएदेखि यता को मानवको उत्पत्ति भएदेखि यता मानव सभ्यता र मानवीय सभ्यता र को क्रमहरू बुझ्दै जाँदाखेरि हामीले त्यो के अरे हरप्पा र मोहनजोदड़ोदेखि लिएर चाहिँ बेबिलोनसम्मको इतिहासहरू पढ्दा, सभ्यताहरू पढ्दै जाँदा र हामीले त्यो क्रमबद्ध चरणबद्ध ढङ्गले आउँदै आउँदै गर्दाखेरि हिमवत खण्डबाट चाहिँ तल अरुण पूर्वको त्यो कोशी क्षेत्रको चाहिँ खुमालुङसम्म आइपुग्दाखेरिको हाम्रो लिम्बू सभ्यता र संस्कृतिको बारेमा जुन कुरो उहाँले हामीलाई जानकारी गराउनु भयो, स्लाइड प्रेजेन्टेसनबाट जुन जानकारी गराउनु भयो त्यो अत्यन्त मलाई मन पर्यो। र हाम्रो भूपेन्द्र चेम्जोङ ज्यूले उहाँ जुन किसिमले मुन्दुम के हो र मुन्दुमभित्र के के छ विकृति र विसङ्गतिको विषयमा जानकारी दिनुभयो, त्यो पनि मलाई मन पर्यो र उहाँलाई धन्यवाद दिन चाहन्छु। र धेरै कुराहरूको उहाँले जानकारी आज यो मञ्चबाट मैले जानकारी पाउँदाखेरि मुन्दुमको सम्बन्धमा, सभ्यताको, मानव सभ्यताको सम्बन्धमा, याक्थुङ सभ्यता र मुन्दुमको सम्बन्धमा जुन किसिमको उहाँले विज्ञ व्यक्तिहरूले जुन जानकारी दिनुभयो, जो यहाँ सबैलाई हामीलाई मैले पनि केही बुझ्ने मौका पाउँदा आज मलाई अत्यन्तै खुसी अनुभव भइरहेछ। र सिक्किमबाट आउनुभएको पाहुनाले जुन किसिमको कुराहरू राख्नुभयो, हाम्रो आदरणीय व्यक्तित्व फिदिमबाट सिक्किमबाट आउनुभएको जुन व्यक्तित्वले जुन किसिमको कुराहरू यहाँ राख्नुभयो, मुन्दुमको विषयमा जुन किसिमको कुराहरू राख्नुभयो, अत्यन्तै जायज लाग्यो मलाई उहाँको कुरा। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अघि सागर केरुङले जुन किसिमको कुरा राख्नुभयो, अत्यन्तै दलगत स्वार्थभन्दा माथि, पार्टीगत स्वार्थभन्दा माथि हाम्रो मुन्दुमलाई राखिनुपर्छ भन्ने कुरा अत्यन्तै जायज कुरा राख्नु भएको छ उहाँले। र प्यानल डिस्कसनबाट जुन किसिमले विज्ञ हाम्रो मधु सरले जुन किसिम, मधु भाइले जुन किसिमले राख्नु भएको छ, हाम्रो प्राज्ञ, केन्द्रीय प्राज्ञ के अरे हाम्रो के अरे दिलेन्द्र कुरुमाङले जुन किसिमको डिस्कसन गर्नुभयो, त्यो अत्यन्तै सुन्न सान्दर्भिक कुराहरू थियो, अत्यन्तै राम्रो। मुन्दुम के हो भन्ने विषयमा चाहिँ जुन किसिमको जानकारीहरू दिनुभयो र कति कुराहरू हामीले बुझ्नेले केही कुरा बुझ्छौँ र हामीले अब यस्तो किसिमको एनर्जेटिक एउटा युवा समूह गठन गर्नुपर्ने रहेछ। हामीले हाम्रो कुरा मात्रै के अरे सुनिदियोस्, अरूले नसुनियोस् र अरूमा सम्प्रेषण नहोस् भन्ने कुरा हामीले गर्नु हुँदैन। हाम्रो मुन्दुम विदहरूले, के अरे संस्कृतविदहरूले, भाषाविदहरूले, लिपिविदहरूले हामीले अब यस्तो युवा समूहलाई सम्प्रेषण गर्नु पर्यो, एनर्जेटिक समूहलाई सम्प्रेषण गर्नु पर्यो। अब आउँदा समयहरूमा ती कुराहरू सम्प्रेषित हुँदै जाओस् र हाम्रा आउने दर पिँढीहरूले पनि यी मुन्दुमहरूलाई जोगाइराख्न सकोस्। र हामीले ताप्लेजुङको लेखेँ मैले जति कुनै मुन्दुमको कुरामा गर्दा म त्यति विज्ञ छैन, सरी मैले अनि विज्ञ छैन, तर मुन्दुम कस्तो हुनुपर्छ भन्ने विषयमा हामी धेरै कुरामा विभाजित छौँ। हामीमा विचलन छ, धार्मिक विचलन छ, हामीमा धेरै कुराहरूमा विखण्डन छ र यो विखण्डनबाट, यो विचलनबाट हामीले माथि उठेर अब सम्पूर्ण हामी जाति, लिम्बू जाति, याक्थुङ समुदाय एक भएर, एकमत भएर मुन्दुमलाई जोगाउनेपट्टि लाग्नुपर्छ, संरक्षण गर्नेपट्टि लाग्नुपर्छ। हामी यो विचलन, हामी राजनीतिक रूपमा सोच्छौँ, तर राजनीतिभन्दा माथि उठेर हाम्रो भाषा, संस्कृति, लिपि सबै हामी समेटिनुपर्छ। हामीले कुनै एक जातिलाई, हामी त समुदाय सामाजिक सद्भाव राखेर अगाडि बढ्ने जाति, हामीले समाजमा विभिन्न, हामी त बहुभाषी बहुसांस्कृतिक के अरे हामीमा विविधता छ, विविधतामा एकता छ, सबै जातिलाई समेट्दै हामीले हाम्रो भाषाको संरक्षण गर्नुपर्छ, लिपिको संरक्षण गर्नुपर्छ र हाम्रो मुन्दुमको संरक्षण गर्नुपर्छ। कति केही पक्षहरूले राजनीतिकरण गरेर संस्कृत र मुन्दुमलाई राजनीतिकरण गर्ने होइन, यसलाई कसरी हुन्छ यसलाई जोगाएर चाहिँ हामीले लानुपर्छ भन्ने मेरो के अरे आफ्नो व्यक्तिगत कुरा छ। र त्यहाँ र कसरी यसलाई सम्बन्धमा सम्बोधन गर्दै लाने र अब आउने युवा पिँढीहरूमा कसरी यसलाई सम्प्रेषित र सम्प्रेषण गर्दै लाने भन्ने कुराहरू छ। र हामीले हाम्रो कुरा मात्रै यहाँ म अघि सिक्किमबाट आउने पाहुना हाम्रो विज्ञ व्यक्तिले भन्नुभयो कि यहाँ सुन्ने समुदाय हुनु पर्यो। अस्ति हामीले साहित्यिक महोत्सवमा फाल्गुनन्द गाउँपालिका प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको साहित्यिक महोत्सवमा कवि बैरागी काला आउनुभयो, मुन्दुविद संस्कृतविद आउनुभयो र त्यहाँ बृहत भेला पनि थियो। भरे समय बित्ने क्रममा त्यहाँ हरिश्चन्द्र लाउती उहाँले कुरा राख्नुभयो, दिलेन्द्र कुरुमाङले उहाँ कुराहरू राख्नुभयो। उहाँको कुराहरू सुन्ने यति राम्रा कुराहरू त्यहाँ सुनिदिने व्यक्ति थिएन। मैले यसो अलिकति कमी कमजोरी त्यहाँ महसुस गरेँ कि सुनिदिने त्यहाँ एनर्जेटिक युवाहरूको समूह हुनुपर्थ्यो त्यहाँ, किनभने अब सम्प्रेषित होस् ती कुराहरू, संस्कृत, मुन्दुम, लिपि, भाषा यी कुराहरू सम्प्रेषित हुँदै जाओस्। अब युवा वर्गहरूमा युवाहरूलाई यो कुराहरू हामीले सम्प्रेषित गर्दै गयौँ भने हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो मुन्दुम जोगिन्छ भन्ने मलाई लाग्छ। र यहाँ धेरै राम्रा कुराहरू आयो। म त त्यति विज्ञ छुइनँ, हजुरहरूको जस्तो एउटा विशिष्ट विज्ञ व्यक्तिहरूको सामु यति कुरा बोल्दाखेरि मलाई आफैलाई एउटा गौरवको अनुभव पनि भइरहेछ। र अब आउने कार्यक्रमहरूमा एउटा मास ग्यादरिङ होस्, युवा एनर्जेटिक समूहको एउटा मास ग्यादरिङ होस्, त्यो ग्यादरिङले सुनोस् तपाईँहरूको कुरा, तपाईँ विज्ञहरूको कुरा सुन्नु परोस् र ती कुराहरू ग्रहण गर्न सकोस् त्यो युवा समुदायले, र अनि हामी बलियो हुन्छौँ। र हामी यहाँ पहिचानको कुरा गर्दाखेरि, हाम्रा कुराहरू, हाम्रो अस्तित्वको कुराहरू गर्दाखेरि, हाम्रा कुराहरू गर्दाखेरि ऊ पूर्वपट्टि टाउको उठाउन थाल्यो, टाउको उठाइरहेको छ। यहाँ हामीलाई बाँच्न पाउने अधिकार छैन, हाम्रो अस्तित्व र पहिचान हामीले खोज्न पाउने अधिकार छैन र छ नि। कुनै पनि यो त विविधतामा एकता भएको देश हो। यहाँको सामाजिक सद्भाव कायम राखेर हामीले हाम्रो संस्कृति र पहिचानको, हाम्रो अस्तित्वको जगेर्ना गर्नुपर्छ भन्ने हाम्रो आवाज हुनुपर्छ यहाँ। र त्यसैले हामीले के भन्छ, यस्ता विशिष्ट व्यक्तिहरू हाम्रो समुदायमा पनि रहेछ, हाम्रो जातिमा पनि रहेछ भन्ने कुरा गौरव लाग्छ हामीलाई। र यहाँ इमान सिंह चेम्जोङले लेखेको त्यो मुन्धुम हामीले पढ्नुपर्छ। इमान सिंह चेम्जोङले लेख्नु भएको कुराहरूको मुन्धुमहरूको जगेर्ना हुनुपर्छ। कवि बैरागी काइला मुन्धुमविद संस्कृतिविदले लेख्नु भएको मुन्धुमहरूको यहाँ जगेर्ना हुनुपर्छ। रन्धोज नेमाङले लेखेको व्याकरण, लिम्बू व्याकरणको यहाँ अझै त्यो व्याकरणलाई अझै परिष्कृत गरेर लान सक्नुपर्छ। र हाम्रो फाल्गुनन्द गुरुले लेखेको सत्य धर्म मुचुको अनुसार हामीले पालन गर्दै त्यसमा भएका हाम्रो लिम्बू जातिमा भएका हाम्रो समुदायमा भएका विकृति र विसङ्गतिलाई हामीले त्याग्दै जानुपर्छ भन्ने कुरा म यहाँ तपाईँहरूलाई व्यक्तिगत रूपमा तपाईँहरूलाई पनि म मेरो सबै समुदायलाई म आह्वान गर्न चाहन्छु। हामीमा पनि विकृति छ, विसङ्गति छ, हामीमा पनि विचलन छ, विखण्डन छ, हामी किन एकजुट हुन सक्दैनौँ? र यो एकजुटतामा हाम्रो शक्ति कायम हुन्छ। यो शक्तिलाई हामीले माथि उठान गरेर लान सक्छौँ भन्ने कुरा यहाँ म प्रत्येक हाम्रो समुदायभित्र र हाम्रो समुदायमा बस्ने अन्य जाति वर्ग समुदायलाई पनि यहाँ हामी जानकारी गराउन चाहन्छौँ। हामी उहाँलाई हामीले हाम्रो समुदायभित्र बस्ने के अरे खस आर्य समुदायको उनीहरूको सङ्गीति र रत्यौलीको कुराहरू पनि हामी संरक्षण गर्न सक्छौँ। हामीमा त थोरै अल्पसङ्ख्यक जातिमा अरू समुदायहरू छ, तिनीहरूको पनि संरक्षण गर्दै यहाँ त तामाङहरूको घेवाहरू पनि यही प्रतिष्ठान अन्तर्गत संरक्षण र समाधान हुनुपर्छ। राईहरूको साकेला र साकेलाहरूको कुराहरू पनि हामीले राईहरूको संस्कृतिलाई पनि हामीले यही प्रतिष्ठान अन्तर्गत हामीले संरक्षण गरेर सम्बोधन गर्न सक्छौँ। हामीमा विभेद हुनु हुँदैन। र हामीले किनभने सामाजिक सद्भाव र सामाजिक एकता कायम गर्न सकेनौँ भने प्रत्येक जातिको उत्थान हुन्छ नि। र यो कुरा हामीले सङ्कीर्ण मानसिकताबाट माथि उठेर, राजनीतिक दलगत स्वार्थभन्दा माथि उठेर यी कुराहरूको चाहिँ पालना गर्न सक्यो भने हाम्रो समुदायको, हाम्रो प्रत्येक जात जातिको, नेपाल त बहुजाति, बहुसांस्कृतिक, बहुभाषिक मुलुक हो, बहुसांस्कृतिक मुलुक हो र त्यही संस्कृतिभित्र, त्यही विविधताभित्र एकता भएको मुलुक हो। र हामीले एक अर्कालाई हातेमालो गर्दै सामाजिक सद्भाव कायम गर्दा, सामाजिक एकता कायम गर्दाखेरि हामी माथि उठ्न सक्छौँ भन्ने कुराहरूलाई हामीले सङ्कीर्ण मानसिकताभन्दा माथि उठेर विज्ञ व्यक्तिहरूको कुराहरू सुन्दै हामीले त्यसको अवधारणा गर्दै पालना गर्दै अगाडि बढ्न सक्यौँ अबको यो समाजको उत्थान हुन्छ भन्ने कुरा दुई मत हुन सक्दैन। र त्यसैले यहाँ प्रत्येक व्यक्ति आज विज्ञ व्यक्तिहरूको कुरा सुन्दाखेरि मलाई त एउटा कस्तो बेग्लै आज बेग्लै उसमा आए जस्तो लाग्यो। यति विज्ञ व्यक्तिहरूको यो जमघट फाल्गुनन्द गाउँपालिकाले अन्तर्गतको प्रज्ञा प्रतिष्ठानले यत्रो ठुलो कुराहरूको आयोजना गर्न सक्नु भनेको यो एकदमै उपलब्धिमूलक कुरा हो यो। र यसले हामीलाई कतिसम्म माथि लान सक्छ, हामीले कतिसम्म आफूलाई चाहिँ एउटा उसमा बन्डिङ गरेर लान सक्छौँ भन्ने कुराहरू अझै आउँदो समयहरूमा, समय त छोटो छ, समय छोटो छ, यहाँ धेरै विज्ञहरूको कुरा धेरै आउँथ्यो होला, तर समय छोटो कारणले पनि हामीले त्यो सुन्न सकेनौँ हामीले। तर यसलाई अझै हामीले यस्ता व्यक्तिहरूको जमघट भइरहोस्, फाल्गुनन्द गाउँपालिका अन्तर्गतको प्रज्ञा प्रतिष्ठानले अझै आयोजना गरोस्। तपाईँहरूको स्वागतको लागि हामी सधैँ तयार छौँ। एउटा आयोजक र एउटा प्राज्ञ सदस्यको हैसियतले पनि तपाईँहरूलाई म के अरे स्वागत फेरि फेरि पनि गर्न पाऊँ। अत्यन्तै मलाई खुसी लाग्यो। सिक्किमबाट आउनुभएको उहाँहरूको टिप्पणीहरू सुने मैले, र के अरे भूपेन्द्र चेम्जोङको कुराहरू सुने मैले, उहाँहरू के अरे हाम्रो लक्ष्मी शेर्माको कुराहरू सुने। धार्मिक दृष्टिकोणले पनि समुदायलाई बाँड्न सकिन्छ। हामी विभिन्न कुराहरू गर्छौँ, हामी के अरे धर्ममा पनि हामीमा विभेदहरू छ, किन त्यो विभेदता गर्ने हामीले? प्रत्येकलाई हामीले पालन, ईश्वर त एउटै हो, जाने बाटो मात्रै फरक हो, पुग्ने ठाउँ एउटै हो। र त्यसकारण हामीले यो कुराहरूलाई पालन गर्दाखेरि धर्मको विवाद पनि नहोस्, संस्कृतको पनि विवाद नहोस्, मुन्दुमको पनि एकजुटता त्यो मुन्दुमभित्र हामी त्यो मुन्दुमको छत्र छायाभित्र बसेर हामीले प्रत्येक मुन्दुमहरूलाई पालन गर्दै लग्यो भने हाम्रो कुराहरूको उत्थान हुन्छ र हाम्रो संरक्षण हुन्छ र सम्वर्धन हुन्छ। र यहाँ प्रत्येक जुन मुन्दुमप्रति माया राख्ने, संस्कृतिप्रति माया राख्ने, लिपिप्रति माया राख्ने, भाषाप्रति माया राखेर जुन किसिमले तपाईँले सुनिदिनु भयो, तपाईँहरूलाई आयोजक समितिबाट म धेरै धेरै धन्यवाद दिन्छु। र विज्ञ व्यक्तिहरू, पाहुनाहरू, हाम्रा विशिष्ट व्यक्तिहरूलाई म धन्यवाद दिँदै मेरो छोटो कुराहरू यहाँ
धन्यवाद, धन्यवाद। तर नानी यहाँ नाच्ने
के अरे गर्दै मन्तव्यलाई यहीँ छोटो भनाइलाई यहाँ टुङ्ग्याउँदै हजुरहरूलाई धन्यवाद, धेरै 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 हार्दिक धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु।
कोही पनि नाच्न तयार भइसक्यो त, हतार भइसक्यो यहाँ चाहिँ। बहिनी यहाँ नाच्ने बहिनीहरू बिजो भइसक्यो त, यहाँ नाच्ने बहिनी बिजो भइसक्यो।
एकदमै धेरै धन्यवाद हाम्रो चेली बबिता नेम्बाङजीलाई।
ए हतार बहिनी नानी बिजो भएको छ यहाँ।
उहाँ चाहिँ
छिटो नानी नचालु।
अन्य।
हौसला स्वरूप ताली चाहिँ लगाउँ ल सबैले।
छ नानीहरू। र यो गीत हाम्रो असल आङ्बोजीले गाउनुभएको, बहिनी असल आङ्बो यति बेला वेस्ट सिक्किममै हुनुहुन्छ। सिक्किमबाट आउनुभएका पाहुनाहरूलाई त राम्ररी थाहा होला। र यसको सङ्गीत पनि देवी लिम्बू। देवी लिम्बू चाहिँ विश्वकै पहिलो व्यक्ति हो जसले लिम्बू म्युजिक भिडियोको निर्माण गर्नुभएको थियो। उहाँ पनि वेस्ट सिक्किमको सोमबारियामा हुनुहुन्छ यति बेला। उहाँहरूलाई हामीले यहाँबाट सम्झिरहेका छौँ। धेरै धेरै धन्यवाद। अब यसपछि हामीले उहाँहरूलाई अलिकति अहिलेको नृत्यकार नानीहरूलाई यातायात खर्च भनेर थोरै हामीले छुट्याएका छौँ। नानीहरूलाई आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दाई भूपेन्द्र चेम्जोङज्यूलाई अघि पनि कल गरिएको, तर उहाँ बाध्यतामा हुनुहुन्थ्यो क्यारे, व्यस्त। नानु होइन, एकजना मात्रै हुने होला के को आउँछ? ए ल, हजुर। हल्ले तुतुगुन्दु मेङसा याक्लागे स्वाङ साकेरेकले तोन्दुम्रु अग्मेत्याङ वया। अन्देन गा कयो सिजो याबाङिले इमी याबाङिले इजाक याबाङिले आतान्दान आमराहा पेरबेम तेबी असुब्लाहा पेरबेम तेबी अबानहा पेरबेम तेबी सामजिक मुन्दुम पेर्देसाङ गा लेमिङ नाका लेमिङ आबिरी मेम्बी हो लेमिङ होसुङ बि होसुङ इम्बी अल्लाह kembali pak mawa ko labik yembik sembik tongbi lawa kere kere pik ekisang ani mundumle panha mejutnen ekilga ain ko thejok bi e me bang thebe bi sakwe ba pek nu chereng nam ta chereng nam ta nu tukhera ta tukhera akhim lung mara him samik le petho ka ya mehim parang dang chati ma lo bek sok mara wa ma mara bek medung nen thenang yem hepmo mek warak timlo mek hepmo malara na Sikkim ba samba thek le prap sak pang waya hen isi Allah thejok ma e me mang theme bi tembo ba pusa tembong na amen semma ba sang membong na Allah semme ke bong ba bokha khale jogle lendik pa kuja byandik pa kuja gherek leng kha ale abek lako sakmati Allah kuja ku dhir ge hingba nasingen thaklang go menjai mendong yang mendok na khal jogle sakmasi kon thimbe in nam ke bong ba bokhang wa kor enggak nama masukan enggak jatuh tu kendum yang sanu ala peli banjang lo fak nening kenam ba jai pakna aim ba chomlong dang ba yong lo ala thimu bele kon thimbe ingka chupa ekisang akho ko yo अभ्यास होटल ओ yammo ani pandam bong ba wa ba yo ajumba thekne chi akhem pek ma siraga dhang ba ja begi अभ्यास होटल सारी नो बदे ने यम्बेल गुमिङ अभ्यास रहेछ, चुकपेल गुमिङ चाहिँ अनुभव रहेछ क्या। यम्बेन चाहिँ गुम्बा गुम्बा सिर अभ्यास चोक सिबारक लेछ, चुकपेन जम्बा अनुभव रहेछ। अन्धे लग्नु बसिने अंगा अभ्यास सिक पेली बान्जा बा नो आदाङ बा आदाङ मसी इंगा लेमिङ नाका लेमिङ नाका न लेमिङ नाका सेमनु ले तगी सेमु इनाक मनु तगी आइम बा थिम्बे ले सोमलुङ दाङ बा तोतो मनकुमार लावती समदर्शी काइला कन थिम्बे इन चुरेरो गरबा उवा चोगे ओ भङ पेली थाक्नो उंगा अंग यो आदाङ बा आदाङ मसिनो सेमु इनाका सेवारो हो।
स्याहार स्याहार अलि क्लोज गरेर तपाईँ।
आजको यस प्राज्ञ दिलेन्द्र गुरुङज्यू, मुन्धुम एकाडेमी नेपालका अध्यक्ष एवं मुन्धुमविद, प्रकाण्ड मुन्धुमविद र आजको कार्यक्रमका छलफल पत्र प्रस्तोता श्री दिबी आङवाङज्यू, मुन्धुमविद लक्ष्मी शर्माज्यू, त्यस्तै गरेर आजको कार्यक्रमका प्रायोजक मुन्धुम अध्ययन प्रतिष्ठान हङकङका अध्यक्ष एवं मुन्धुमविद आदरणीय काका भूपेन्द्र चेम्जोङज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, मुन्धुमिस्टज्यूहरू, मुन्धुम प्रेमी ज्यूहरू एवं सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हुक्सेगुन होक्पा आसेवाहरू, आजको हाम्रो यो कार्यक्रम मुन्धुम पुनर्जागरण अभियान भव्य र सभ्य रूपमा सफल भएको छ। यसको लागि सम्पूर्ण मुन्धुमिस्ट ज्यूहरूलाई म मेरो वैयक्तिक र आयोजक फाल्गुनन्द प्रज्ञा प्रतिष्ठानको तर्फबाट अन्तस्करणबाटै उच्च आभार प्रकट गर्दछु। आजको कार्यक्रमबाट मैले के आत्मप्रबोधन गरेँ भने मुन्धुम विमर्श अथवा मुन्धुम रिभाइभल, मुन्धुम डिस्कोर्स सम्बन्धमा हामीले कार्यक्रम गर्दाखेरि समय मनज्ञ चाहिने रहेछ। आजको यो समय मलाई नपुग लागेको छ, अपुग लागेको छ र आगामी संस्करणहरूमा सागर केर्मीज्यूले भने जस्तो 7 दिन 7 रात मुन्धुम डिस्कोर्स गर्ने गरी हामी कार्यक्रम मुन्धुम विमर्श कार्यक्रम गर्ने नै छौँ भन्ने म यहाँहरूलाई प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। किनभने छोटो समयमा यो मुन्धुम विमर्श नहुने रहेछ, सलग्ग रूपमा नहुने रहेछ। तसर्थ पनि मलाई यो लागेको छ आगामी संस्करणहरूमा हामी मुन्धुम विमर्श बारेमा चाहिँ मनज्ञ समय छुट्याएर यसमाथि हामी मुन्धुम डिस्कोर्स, मुन्धुम रिभाइभल बारेमा सम्यक डिस्कोर्स गर्ने छौँ भन्ने कुरा पनि म तपाईँलाई भन्न चाहन्छु। र फाल्गुनन्द प्रज्ञा प्रतिष्ठानले र प्रायोजक मुन्धुम अध्ययन प्रतिष्ठान हङकङले चाहिँ मुन्धुम विमर्श अथवा मुन्धुम पुनर्जागरण अभियान चाहिँ आवश्यक छ भन्ने लागेर, किनभने अहिले यो विषय अलिकति विलुप्त हुँदै गइरहेको हामीलाई बोध भयोले हामीले यो कार्यक्रमको आयोजना गऱ्यौँ। र मलाई लाग्छ हामीले यो कार्यक्रमबाट मुन्धुम सम्बन्धमा केही न केही ज्ञानहरू, मुन्धुम के हो भन्ने बारेमा केही ज्ञानहरू यहाँहरूलाई दिन सक्यौँ भन्ने लाग्छ। यो नै हाम्रो अभिष्ट हो र उद्देश्य थियो र मलाई लाग्छ हाम्रो उद्देश्य केही मात्रामा पुरा भएको छ। र फाल्गुनन्द प्रज्ञा प्रतिष्ठानले यो कार्यक्रम गर्न एक आफैले मात्रै यो सम्भव थिएन, किनभने भर्खरै हामीले फाल्गुनन्द साहित्य महोत्सव, 2 दिने साहित्य महोत्सव गरेका थियौँ र लगत्तै हामीले यो मुन्धुम विमर्श कार्यक्रम गर्नको लागि आर्थिक रूपमा अथवा प्रायोजक बनिदिएर हामीलाई अत्यन्त ठुलो सघाउ पुर्याउनु हुने मुन्धुम अध्ययन प्रतिष्ठान हङकङका अध्यक्ष भूपेन्द्र चेम्जोङज्यू लगायत हङकङ मुन्धुम अध्ययन प्रतिष्ठानका सम्पूर्ण सदस्यज्यूहरूप्रति म आयोजकको तर्फबाट पनि अन्तस्करणबाटै हार्दिक आभार प्रकट गर्दै र अब यसपछिको हाम्रो मुन्धुम विमर्श फेरि पनि अभ्यास होटलमा अनौपचारिक रूपमा हुनेछ भन्ने म यहाँहरूलाई जानकारी गराउँदै आजको हाम्रो यो मुन्धुम पुनर्जागरण कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद। लोग्याङ।